नमस्कार, कार्यक्रम जनपैरवीमा हार्दिक स्वागत छ। म हिमाल बस्नेत। पछिल्लो एक दुई दिन यता नेकपा एमालेका नेताहरूले म झोले हो भनेर करार गर्न खोजिरहनु भएको छ। यो भाष्य निर्माण गर्न किन खोजिरहनु भएको छ? वास्तवमा झोले भनेको के हो र उहाँहरूले आफूलाई झोले करार गरेर दिन खोजेको सन्देश के हो, यो विषयमा कुराकानी गर्छौँ। त्यसैगरी राजसंस्थावादीहरूले राजसंस्था र हिन्दू धर्मको मागसहित आन्दोलन अगाडि बढाइरहनु भएको छ र यो आन्दोलन राजसंस्था पुनः स्थापना नभएसम्म अगाडि बढाउने भनिरहनु भएको छ। यो सन्दर्भमा सत्तासीन पार्टी नेकपा एमाले यो विषयलाई कसरी लिइरहेको छ? कि नेपालमा राजसंस्थाको सम्भावना छ? यसमा नेकपा एमालेको बुझाइ के हो? आज हामी यिनै विषयलाई केन्द्रमा राखेर छलफल गर्ने प्रयत्न गर्छौँ र आजको छलफलमा हामीसँग हुनुहुन्छ नेकपा एमालेका नेता तथा प्रतिनिधि सभाका सांसद सुर्य थापा। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद, नमस्कार।
अब छलफलको प्रारम्भमा चाहिँ म तपाईँहरूले नै हालिरहनु भएको छ म झोले हो भनेर यो करार गर्न खोजिरहनु भएको छ। यो करार गरेर दिन खोजेको सन्देश चाहिँ तपाईँहरूले के हो खासमा?
खास गरी मान्छेलाई आरोपित गर्न, गाली गलौज गर्न यो पदावली, यो शब्द जुन प्रयोग गरिएको थियो त्यसलाई उहाँहरूतिरै फर्काइदिएको हो। झोला बोक्ने मान्छेहरू नै हौँ हामी, झोले नै हौँ हामी। यसमा विचारको, सिद्धान्तको, देशभक्तिको खजाना बोकेका छौँ भन्ने सन्देश दिएको।
यो चर्चा गर्न लायक विषय किन भयो भने सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली स्वयंले पनि म झोले हो भनेर हाल्नु भएको छ। त्यस पछाडि उहाँले जे कुरा भन्नुभएको छ, यो तपाईँहरूले हाल्दै गर्दा नेपाली राजनीतिमा झोले भन्ने जसरी भनिन्छ त्यो चिरियो त अब
यो नचिरिनु पर्ने के थियो र? यो त एक थरी मान्छेले गाली गलौजको पदावली बनाउन खोजेका थिए, हामीले त्यसलाई उल्टो पारिदिएको हो। यो चाहिँ यो गाली गलौजको निम्ति मात्रै होइन, यसमा चाहिँ सकारात्मकता छ, हामी त्यो सकारात्मक भाष्यसहित यसको प्रयोग गर्छौँ भनेको हो।
उल्टो भनेको
त्यो त के अस्पष्ट र नचिरिएको छ र?
जस्तो तपाईँलाई चाहिँ सिधा भन्दा चाहिँ तपाईँ स्वयं सुर्य थापा नेकपा एमालेको वा प्रधानमन्त्री केपी शर्मा ओलीको वा नेपाली जनताको कसको झोले हो त?
छर्लङ्गै छ नि, सबैको हो, नेपाली जनताको हो, मेरा मतदाताको हो, मेरो जिल्लाको हो, मेरो पार्टीको हो, मेरो अध्यक्षको हो, मेरो नीतिको हो, मेरो सिद्धान्तको हो, मैले अँगालेको दर्शनको हो। एउटा मात्रै कुरा होइन, हाम्रो समग्र चाहिँ जुन सिलसिला छ, श्रृङ्खला छ, त्यसको झोला बोकिराखेका छौँ हामी। झोला बोकिरहेका छौँ भनेपछि हामी झोले हौँ भन्न किन लाज मान्नु पर्यो, अप्ठ्यारो मान्नु पर्यो? कसैले हामीलाई यस ढङ्गले हतोत्साहित गर्ने, निरुत्साहित गर्ने, गालीगलौज गर्ने कोसिस गरिराखेको छ भने उसको त्यो अनुचित कार्य हो, बुझ्दै नबुझेका स्वाठहरूको पनि अनुचित कार्य हो भन्ने कुरो बुझाएको हो हामीले।
तर मैले यो च्याट जीपीटीमा यसो हेर्दा सोद्धाखेरि यो झोले भनेको चाहिँ राजनीतिक कार्यकर्ता खास गरी दलको झोला बोकेर त्यस पछाडि पदमा बिना हिँड्ने हो भनेर चाहिँ आयो नि त।
यो च्याट तपाईँ यो च्याट जेपिटीतिर यतातिर नजानु न। तपाईँ हाम्रो प्रचलनको झोला बोक्ने मान्छेलाई झोले भन्ने हो।
यसमा अर्थ चाहिँ के?
तपाईँ बृहत नेपाली शब्दकोशमै जानुहोस्, त्यहीँ छ, स्पष्ट छ। यो आत्तिनुपर्ने केही विषय छैन।
त्यहाँ पनि भन्यो
च्याट जेपिटीले के भन्छ, अर्कोले के भन्छ, यी विषयतिर नजानुहोस्।
अनि तर शब्दको अर्थ त गहिरो हुन्छ नि फेरि।
हाम्रा अनि शब्दको अर्थ कहाँबाट लिनुहोस् भनेर भनिरहेको छु नि त मैले। तपाईँले झोलाको अर्थ, झोलेको अर्थ नाममा, विशेषणमा कहाँबाट लिनुहोस् भन्दाखेरि हाम्रो आधिकारिक बृहत नेपाली शब्दकोश छ नि, त्यहाँबाट लिनुहोस् न।
त्यहाँ नि मैले हेरेँ त्यहाँ शब्दको चाहिँ झोला बोक्ने, झोला बोकेर हिँड्नेलाई।
त्यही हो। आज सबै कामकाजी मान्छेहरू, महिला पुरुष सबै बजारमा हेर्नुभयो भने झोला नबोक्ने को छ? सबै झोले त हो।
तर सर एउटा विषय नि हामीले बिर्सन नहुने विषय चाहिँ नेपाली राजनीतिमा झोले भन्ने शब्दलाई कसरी प्रयोग गरिन्छ भन्दाखेरि विचार सिद्धान्त नभएको, अरूले भनेको जे हो त्यो सूची मान्ने, आलोचनात्मक ढङ्गको चेत नभएको यो अन्धभक्त समर्थक जस्तोलाई झोले भनिन्छ, त्यसरी टिप्पणी गरिन्छ नि। यो त सत्य हो नि फेरि, होइन र?
अनि पार्टी स्वाठहरूले के के भनिराखेका छन् म त्यतातिर गइनँ। म चाहिँ बृहत नेपाली शब्दकोशमा झोलाले बोक्ने सन्देश र अर्थ के हो भन्ने कुराका आधारमा तपाईँसँग कुरा गरिरहेको छु। पटमूर्खहरू, स्वाठहरू, अरूलाई गाली गलौज गर्दा आनन्द मान्ने परपीडकहरू के के भनिरहेछन्, उनीहरूले कस्तो भाष्यका निम्ति यो प्रयोग गरेका छन्, यो मेरो सरकारको विषय होइन। जानेर वा नजानेर उनीहरू कुन खाल्डोमा परिराखेका छन् भन्ने उनले जान्ने विषय हो। म चाहिँ के भन्छु भने यसलाई सकारात्मक भाष्यका निम्ति हामीले प्रयोग गरेका छौँ।
यो चाहिँ जस्तो यही बेलामा तपाईँहरूले यो अभियानकै रूपमा अगाडि किन बढाउनु भयो?
यो कुनै अभियान होइन। प्रधानमन्त्रीज्यूले एउटा कार्यक्रममा बोल्नुभयो, उहाँले त्यसलाई सोसल मिडियामा पनि प्रस्तुत गर्नुभयो। तपाईँहरू चाहिँ गाली गलौजमा यो पदावली प्रयोग गरेको छ भनेर हतोत्साहित नहुनुहोस्, आफ्नो सही कुरा सत्य कुरा भन्न नहिचकिचाउनुहोस् भन्ने सेन्समा उहाँले यो कुरा गर्नुभयो। त्यसलाई थुप्रै नेता कार्यकर्ताहरूले चाहिँ फलो गर्नुभयो, अघि बढाउनु भयो। यति हो कुरो। यो कुनै आकाश खस्ने गरी विशेष ब्रान्डिङ, विशेष क्याम्पेनिङ, विशेष अभियान होइन, सामान्य हो। यो एउटा चल्ते चलाते सोसल प्लेटफर्मको प्रयोगका हिसाबले, सदुपयोगका हिसाबले गरेको सामान्य काम हो।
तर बाहिर चर्चा त धेरै छ नि त यस विषयमा होइन र? जस्तो तपाईँ एउटा देशको प्रधानमन्त्रीले हालेपछि अघि पनि भने देशको प्रधानमन्त्रीले त्यो भाषा प्रयोग गरे पछाडि स्वाभाविक रूपमा एउटा बुझाइ बुझ्ने तरिका त हुने भयो नि, राइट
त्यही भएर त तपाईँ र मैले छलफल गरिरहेको छौँ नि, 5-7 मिनट नै भयो होइन हामीले कुरा गरेको यो विषयमा।
भयो।
त्यसो भएर न कुरा गरिराखेका छौँ। प्रधानमन्त्रीज्यूले म देशभक्तिको, सामाजिक न्यायको, विकासको, समृद्धिको, स्वाभिमानको म झोले हुँ भन्नुभएको छ। म दासताको झोला बोक्दिनँ, म स्वाभिमानको झोला बोक्छु, म स्वतन्त्रताको झोला बोक्छु, बोकिरहेको छु, मलाई यसमा गर्व छ भन्नुभएको छ। यसमा अन्यथा हुनुपर्ने
तर कतिपयले स्वीकार गर्नु भएको छैन क्या सर, एमालेकै नेताहरू कतिपयले म पार्टीको इमान्दार कार्यकर्ता हुँ, इमान्दार सिपाही हुँ, तर झोले होइन भनेर पनि स्वीकार्न पनि सक्नु भएन कतिपयले।
त्यो भन्नु पनि झोला, त्यो भन्नु पनि झोला, सुन्नु न, त्यो भन्नु पनि झोला बोक्नु नै हो। पार्टीकै कुरा त गर्नुभएको छ प्रधानमन्त्रीले पनि, उहाँले आफ्नो व्यक्तिगत कुरा गर्नुभएको छ र देशभक्ति चाहिँ व्यक्तिगत हुन्छ र पार्टीप्रतिको निष्ठा व्यक्तिगत हुन्छ र यहाँ व्यक्तिगत कुरा कसैले गरेका छैन, खालि मान्छेले आफूलाई कसरी प्रस्तुत गर्छ भन्ने कुरा मात्रै हो। त्यसमा केही तपाईँले रौँ बराबर मतभेद खोज्न खोजेर भेट्नुहुन्न।
हजुरले भनेको चाहिँ जस्तो एमालेलाई तपाईँले भन्नुभयो भने यसमा म धेरै चर्चा गर्दिनँ, तर एउटै प्रश्न, एमाले या चाहिँ अहिले एमाले नै यो अगाडि बढाउँदै गर्दा कसले झोले भनेर तपाईँहरूलाई त्यसरी ट्याग भिराइदियो त? त्यसलाई चिर्न त खोज्नु भएको त हो नि पक्कै पनि, यो त उतै फर्काइ पनि भन्नुभयो तपाईँले,
अनि यो कसले भन्ने होइन, एक थरी एकमुठी मान्छेहरू छन् जसको काम धेरै चाहिँ फेक आइडीहरूको स्वामित्व लिएर गाली गलौज गर्ने, तपाईँले राम्रो कुरा गर्नुभयो भने पनि त्यही ढङ्गका पदावली प्रयोग गर्ने, झोले प्रयोग गर्ने, के गर्ने, यस्तो गर्ने गरिआएका छन्। ती परिचालित छन्, ती तलबजीवी हुन्, तिनीहरूलाई अरूले कसैले प्रयोग गरेको छ, एमालेका विरुद्ध अझ परिचालित गरेको छ। यसले चाहिँ मानिसहरूमा चाहिँ भ्रम सिर्जना गर्ने कोसिस पनि गरेका छ। त्यस हिसाबले पनि यो पदावलीमा जुन खालको एमालेका विरुद्धको एउटा कोसिस थियो, त्यो कोसिसलाई हामीले चाहिँ बुङ्गा बनाइदिएको हो। यो बुङ्गा भएको बुङ्गो भए सरह छ, यसको के अर्थ छ र?
बुङ्गो भयो अब,
केही अर्थ छैन नि। खासमा
तर आलोचना त भइरहेकै छ फेरि, आलोचना त भइरहेकै छ फेरि।
आलोचना गर्नेहरू पनि हुन सक्छन्, किनभने फेक आइडी लिएर एमालेका विरुद्ध कसम खाएर बस्नेहरू पनि छन् नि त। तिनले त आलोचना बाँचुन्जेल गर्छन्, नमरुन्जेल गर्छन् नि त। तिनको आलोचनासँग डराउनु पर्ने त केही कारण छैन नि त। तिनीहरू कुनै तथ्यमा तर्कमा आलोचना गर्छन् र उनीहरू त परिचालित हुन्, तलबका निम्ति काम गर्छन्, पालित पोषित परिचालित हुन्, त्यो गरिराखेका छन्। फेरि पनि
भनेको मतलब एउटा झोला बोकेर देशको परिवर्तनका लागि हामी लागिरहेका छौँ। त्यस कारणले गर्दाखेरि हिजो चाहिँ विगतदेखि हेर्दै गर्दा झोला बोकेरै देशको यो व्यवस्था परिवर्तन गर्नका लागि नेताहरू लाग्नुभयो। त्यो हिसाबले झोला बोक्नु या झोले भन्ने शब्द सम्मानयोग्य नै हो। त्यो सम्मानित ढङ्गले त्यसलाई स्थापित गराउन खोज्नु भएको तपाईँहरूले, यही त हो नि होइन?
झोला बोक्नु अपराध होइन।
त्यही त।
झोला कामकाजी मान्छेले, उद्देश्य भएका, सपना भएका मान्छेहरूले झोला बोकेरै हिँडेका छन्। यहाँ गणतन्त्र ल्याउने बेलामा विदेश पलायन भएर अहिले ठुल्ठुला कुरा गर्ने मान्छेहरूले अनि झोले भन्दै गाली गलौजमा उत्रिरहेको देख्नुहुन्छ नि। राजतन्त्र विरुद्ध सङ्घर्ष गर्दा ती चमडा जोगाउन कहाँ पुगेका थिए, कहाँ पुगेका थिए, के केमा काम गर्थे, सबवेमा काम गर्थे कि केमा काम गर्थे ती मानिसहरू? अहिले आएर हामीलाई शिक्षा दीक्षा दिने जसले कोसिस गरिराखेका छन् नि, एक पितको योगदान नगरेका मान्छेहरूले राजनीतिक दल, राजनीतिक नेतृत्व, राजनीतिक नेता कार्यकर्ताहरूलाई जसरी डिफेम गर्ने कोसिस गरिराखेका छन्, त्यस विरुद्धको हामीले चाहिँ एक ढङ्गको भन्नुहुन्छ भने प्रतिवाद गरेको हो यो।
तर मैले यसमा धेरै जान चाहेन। जस्तो तपाईँले यसलाई चाहिँ यो भाष्य चिरेर एउटा सम्मानयोग्य ढङ्गले यसलाई चाहिँ स्थापित गर्न खोज्दै गर्दाखेरि तपाईँले हालेको स्ट्याटस या अरू नेताहरूले हालेको हेर्दै गर्दाखेरि त्यस पछाडि पनि अब त्यो कमेन्ट गर्ने को हुन् त्यो थाहा छैन, तर झोले नै भन्ने प्रयोग गरेको शब्द या केपी शर्मा ओलीको झोले भनेर शब्द प्रयोग गरेको पाइयो कि म्याक्सिमम मैले हेरेँ पनि त्यो पछाडि।
ती गर्छन्, तिनीहरूले त डिस्टोर्सन गर्छन्, गाली गलौज गर्छन्, अनि अनावश्यक एडिट गरेर अझ चाहिँ विकृत बनाउने कोसिस गर्छन्। ती अपराधीहरूले त गरिरहन्छन् नि त, ती आपराधिक मनोवृत्तिका मान्छेहरू हुन्।
कसरी चिर्ने त भाष्य भन्नुहोस् न, तपाईँहरू यति धेरै गर्दै जाँदाखेरि पनि त्यो शब्द प्रयोग भइरहेको छ होइन?
त्यो चिरिन्छ, नआत्तिनु न, त्यो चिरिन्छ, चिरिराखेका छ, तिनीहरू सधैँभरि त्यसै गरी परिचालित हुन सक्दैनन्।
त्यो चाहिँ आलोचना पनि हुन्छ नि सर। आलोचना भनेको अब सरकारमा छ नेकपा एमाले, अहिले सत्तासीन पार्टी हो, अब कतिपय सवालमा जनतालाई असन्तुष्टि छ, वितृष्णा छ एउटा किसिमको, त्यो पनि देखिन्छ। त्यसका बावजुद त्यो प्रयोग शब्दलाई चाहिँ अब हामीले ठिक छ त्यो शब्दलाई सम्मानयोग्य शब्दको रूपमा स्थापित गर्ने कुरा एउटा रह्यो, तर आलोचनात्मक ढङ्गको त्यो प्रतिक्रिया पनि हो भनेर बुझ्न सकिन्छ नि होइन?
के को आलोचना?
सरकारप्रतिको या सरकारमा रहेका मान्छेहरूप्रतिको।
अनि सरकार र सरकारमा रहेका मान्छेहरूले अहिले बिगारेका के छन्? गत एक वर्ष असार साउन यता बिगारेका के छन्?
तर किन आज
यी त परिचालित दासहरू हुन् नि त। दासहरूको छटपटी बरबराहटबाट तपाईँ चाहिँ उद्वेलित भइरहनु भएको छ।
होइन, तर आलोचना यति धेरै छ, तपाईँलाई मैले यो सुनाउनै पर्छ ताकि जहाँ पनि आलोचना हुन्छ, केपी शर्मा ओली जहाँ जानुभयो त्यहाँ आलोचना हुन्छ, यो किन भइरहेको छ?
छ के
सार्वजनिक स्थलमा गयो नारा लाग्छ होइन, मुर्दाबादको नारा लाग्छ। आज एउटा राम्रो काम गर्ने नेता प्रधानमन्त्री किन आलोचना गर्छ?
दासहरूले, अपराधीहरूले, अरूबाट पालित पोषित तत्त्वहरूले यो गरिराखेका छन्। एमालेलाई सोसल प्लेटफर्मबाट चाहिँ हतोत्साहित गर्न सकिन्छ कि समाप्त पार्न सकिन्छ कि भनेर देशी विदेशी प्रतिक्रियावादीहरूको षड्यन्त्रको गोटी बनेर यो काम गरिराखेका छन्। सरकारले के बिगार्यो यो बिचमा? बितेको एक वर्षमा 20 महिनाको चाहिँ पुष्पकमल दाहालको सरकार र 11 महिनाको केपी शर्मा ओलीको नेतृत्वको सरकारको तुलना गर्नुहोस् न। 20 महिनामा नभएका कैयौँ काम यो 11 महिनामा भएका छन्, के बिगार्यो? त्यसो भएर यी चाहिँ आँखा चिम्म गरेर मैले उज्यालो देखिनँ भन्ने गलत तत्त्वहरूका यी छटपटी हुन्, बरबराहट हुन्। सरकारले राम्रो काम गरेको मा उनीहरू आहत छन्, मर्माहत छन्, यो कुरा हो।
तपाईँले जे सरकारले राम्रो काम गर्दै गर्दाखेरि तपाईँले भनेको सामाजिक सञ्जालमा एउटा खेमा छ, त्यसले आलोचना गरिरहन्छ, त्यो राम्रो गरे पनि नराम्रो गरे पनि गरिरहन्छ।
त्यो गरिरहन्छ, कुनै त्यो तथ्यका आधारमा, विवेकका आधारमा त्यसले गर्दैन नि त। मालिकहरूले जसले पे गर्छ नि, पे गर्नेहरूले जे भनेका छन् त्यही गर्ने हुन् नि
तर आज एउटा प्रश्न, राजसंस्थावादीहरू र राजावादीहरू राजसंस्था स्थापना गर्नुपर्छ भनेर लागिरहनु भएको छ, यो व्यवस्था नै फाल्नुपर्छ, यो व्यवस्था चाहिँ ठिक भएन, अब त्यही शब्द प्रयोग गर्नुहुन्छ पार्टीका झोलेहरूले चाहिँ सिद्ध्याए देश, यो नमिठो जस्तो लाग्छ तपाईँहरूले प्रयोग गर्नुभयो। तर हामी त यो खासै शब्द प्रयोग पनि गर्दैनथ्यौँ, अहिले प्रयोग हुँदै आयो, यसलाई त ठिक छ, शब्दलाई राम्रो अर्थमा लिँदै गर्ने कुरा त राम्रो होला, तर त्यस कारणले गर्दा यो व्यवस्था नै खराब भयो, व्यवस्था फेर्नुपर्छ भनेर राजसंस्थावादीहरू लागिरहेका छन्। यदि यो देशमा राम्रो भइरहेको भए उहाँहरू किन लाग्नुहुन्थ्यो?
उनीहरू। उनीहरू कहिले लागेनन्? उनीहरू दरबारका, खास गरी पूर्व राजा ज्ञानेन्द्रका दास, झोले, राज संस्थाको नाममा खान पल्किएका हुक्के चमरे बैठकेहरू हुन्। राज संस्था गएपछि उनीहरूका चाहिँ त्यो खाइराखेको चिज गुमाएका कारणले यो छटपटी। उनीहरू जहिले पनि राज संस्था चाहन्थे नि त, नसकेर हो। अहिले पनि उनीहरूले केही सङ्ख्यामा जुलुस निकालिराखेका छन्, तर के उनीहरूको त्यही आधा मुठी कोसिसले राजतन्त्र फर्किन्छ? ज्ञानेन्द्र पुरै शाही नेपाली सेनाको परम सेनाधिपति भएर राज संस्था जोगाउन लागेको होइन, उसले नसकेर राजतन्त्र उन्मूलन भएको होइन। शिरपेच पहिरेकै बेलामा चाहिँ उन्मूलन गरेर नारायण हिटीबाट निकालेर नागार्जुन बास पठाएको होइन जनताले। त्यसो भएको हुनाले यी चाहिँ अहिले राज संस्था चाहियो भनेर केही मान्छेहरू जुन सलबलाट देखाइरहेछन् नि, यो गरिराखेको नित्यकर्म हो, सनातन धर्म हो, तिनीहरूको गरिराखेको सधैँभरि गर्छन् उनीहरूले, तर त्यो मृगतृष्णा पुरा हुन्न।
तर सूर्य सर, तपाईँहरूले पनि नेकपा एमाले जेठको 15 गते काठमाडौँ चाहिँ एमालेको कब्जामा हुनुपर्छ या चाहिँ सडक एमालेको कब्जामा हुनुपर्छ भनेर प्रधानमन्त्रीले भन्नुभयो, तर त्यही दिन देखिएको आन्दोलनमा एकापट्टि राजावादीहरूको आन्दोलनमा निकै ठुलो पङ्क्ति जस्तो देखिन्थ्यो, अब बाहिर सामाजिक सञ्जालमा पनि आयो धेरै कुराहरू त यस एमालेको चाहिँ तपाईँहरूको चाहिँ त्यो आन्दोलनमा मान्छेहरू सीमित देखियो, उडायो पनि एमालेको कार्यक्रमलाई।
हाम्रो त एउटा विशेष दिनको जेठ 15 को सन्दर्भमा एउटा सेलिब्रेसन हो, त्यसलाई हाई साउन्डिङ गर्ने सन्दर्भमा प्रधानमन्त्रीले के बोल्नुभयो म त्यता गइनँ। तर हामीले चाहिँ एकदम जनआन्दोलन भनेर पूर्व पञ्चहरूले, पूर्व राजावादीहरूले जे कुरा गरिराखेका छन् त्यसो गरे होइन। जेठ 15लाई एउटा सेलिब्रेसन डे, गणतन्त्रको सेलिब्रेसन डेका रूपमा भृकुटी मण्डपमा उपस्थित भएर काठमाडौँ भ्यालीभित्रका त्यो पनि पार्टीका नेता कार्यकर्ताहरू उपस्थित भएर गरेको, त्यो कुनै शक्ति प्रदर्शन होइन, त्यसलाई कुनै कसैसँग तुलना गरेको पनि होइन। एमाले एक्लै आफ्नो छुट्टै एउटा इभेन्टका रूपमा त्यसलाई मनाएको, त्यसलाई कसैसँग तुलना गर्नुपर्ने केही जरुरी छैन। हामीले चाहिँ कसैलाई देखाउनका लागि गरेको पनि होइन।
होइन, तपाईँहरूले काठमाडौँ हाम्रो एमालेको कब्जामा हुन्छ भन्नुभएको थियो, तर तपाईँहरूको कब्जामा कसरी आयो त?
गणतन्त्र स्थापना थियो त, त्यो त थियो त, सबैतिर काठमाडौँमा एमाले नै त थियो त्यो दिन। एमाले बाहेक अरू कसले गरे त गणतन्त्रको सेलिब्रेसन? ल भन्नु,
होइन, सडक हाम्रै कब्जामा हुन्छ, राजावादीहरू एउटा चाहिँ किनारामा लाग्छन् भन्ने जस्तो भाष्य तपाईँहरूले निर्माण गर्न खोज्नु भएको थियो, त्यो देखिएन।
किनारामै त एमाले प्रदर्शन गरिरहँदा राजावादीहरू छेउ कुनामा कहीँ थिए त? हाम्रो कार्यक्रम सकिसकेपछि नै उनीहरूले प्रदर्शन गरेका हुन्। त्यो त देख्नुभयो नि त तपाईँले, जे तथ्य हो त्यो कुरा राख्नु न। उनीहरू 2 बजेपछि कार्यक्रम प्रदर्शन गरे, हामीले 2 बजेसम्म बिहान चाहिँ 10:30 बजे, 10 बजेबाट 2 बजेसम्म हामीले प्रदर्शन गऱ्यौँ। हामीले भृकुटी मण्डप केन्द्रित भएर गणतन्त्र स्थापना दिवसको दिन गणतन्त्र दिवस कार्यक्रम मनायौँ। उनीहरूले गणतन्त्रको विरोधमा 2 बजेपछि प्रदर्शन गरे, उनीहरूले चाहिँ गरिराखेको प्रदर्शनलाई निरन्तरता दिए। एमाले र राजावादीको त्यसमा के मतलबको कुरा भयो?
होइन, बुझ्ने बुझाइ तपाईँहरूले भन्ने भनाइ ठिक छ, समय फरक थियो होला, तर त्यो दिन चाहिँ एमालेको कब्जामा हुन्छ राजधानी सडक भन्ने हो नि त, तर आयो त राजावादीहरू।
फरक फरक उद्देश्य थिए, फरक फरक समय थियो, कब्जैमा थियो, कोही थिएन नि त अरू। एमाले जुलुस निकालिन्जेल कोही थिए त? कब्जै त थियो त्यो। एमालेलाई देख्दै देख्नु भएन तपाईँले।
होइन, एमालेको चाहिँ जुन बाहिर तस्बिरहरू आयो त्यो तस्बिर त तुलना गर्ने भन्ने कुरामा पो मैले प्रश्न गरेँ तपाईँलाई।
होइन, तस्बिर त कहाँ खिचियो भन्ने हो। रत्न पार्कमा आकाशे पुलदेखि शान्ति वाटिकासम्म चाहिँ उहाँहरूले सबै एकीकृत भएर फोटो खिच्नुभयो र हामी धेरै थियौँ भनेर देख्नुभयो। भृकुटी मण्डपभरि भित्र बाहिर चाहिँ एमालेको जुलुसको त्यो खालको एकीकृत फोटो त खिचिएन नि।
ठिक छ, तपाईँले भनेको पनि एउटा राम्रो कुरा गर्नुभयो, किनकि तपाईँहरूले त्यो दिन गणतन्त्र दिवस पनि थियो, त्यो विशेष अवसरमा तपाईँहरूले एउटा कार्यक्रम गर्यो भन्नुभयो। तर सत्तासीन पार्टी नेकपा एमाले अब राप्रपाले चाहिँ या राजावादीहरूले आन्दोलन गर्ने भनिरहेकै दिनमा सडक हाम्रो कब्जामा हुनुपर्छ भनेर भन्नु सही हो त?
सडक हाम्रो कब्जामा हुनुपर्छ भनेको त गणतन्त्र दिवसको दिन सबै सडकमा आउनु नेता कार्यकर्ता भनेर प्रधानमन्त्रीले खास गरी पार्टीको आन्तरिक कार्यक्रममा एमाले पङ्क्तिलाई अपिल गर्नुभएको, त्यसमा तरङ्गित किन हुनु पर्यो? प्रधानमन्त्रीले आफ्नो पार्टी पङ्क्तिलाई आउनु कार्यक्रममा, त्यो कार्यक्रममा सडकमा उत्रिनु, खुसी हुनु, गणतन्त्र स्थापनाको दिन, अनि राजावादीको कार्यक्रममा जानु भनेर भन्ने हो त प्रधानमन्त्रीले?
होइन, सडक हाम्रो नियन्त्रणमा हुनुपर्छ भनेको त राजावादीहरूलाई चाहिँ निश्चय बनाउनुपर्छ, उनीहरूलाई परास्त गर्नुपर्छ, आउनु दिनु हुँदैन भन्ने खालको त सन्देश त हो नि।
नियन्त्रणमा त भयो त, होइन न? एमाले, मैले तपाईँलाई दोहोऱ्याइ तेह्राइ, भने एमाले जतिन्जेल सडकमा रह्यो, सेलिब्रेसनमा रह्यो, त्यतिन्जेल त एमालेकै नियन्त्रणमा त थियो।
फेरि
त्यहाँ राजावादी देख्नुभयो तपाईँले, अरू कोही देख्नुभयो? त्यो दिन त देख्नु भएन।
तपाईँहरूको कार्यक्रममा तपाईँहरूकै नेता कार्यकर्ता हुनुहुन्छ।
एमालेको कार्यक्रम सकिएपछि राजावादीहरूले, पूर्व राजावादीहरूले, पूर्व पञ्चहरूले जुलुस निकालेका थिए। उनीहरूले हिजो अस्तिदेखि गरिराखेको कार्यक्रम चाहिँ गरेका थिए। उनीहरूको कार्यक्रम गर्न नदिने त भने होइन नि त। उनीहरूले पनि आफ्नो कार्यक्रम आफ्नो सेड्युलमा गर्छन्। एमाले राजावादीको कार्यक्रममा जाऊ भनिदिन्छ त, एमालेको अध्यक्षले, प्रधानमन्त्रीले त्यो भनिदिनुहुन्छ त?
होइन, त्यो भनेको होइन, हाम्रो नियन्त्रणमा भनेर भन्नु चाहिँ
तपाईँहरूले त्यो अपेक्षा गर्नुभएको थियो? त्यो भनेको के हो त? नियन्त्रण त नियन्त्रणमै त थियो। गाडी चल्न सकेका थिएनन्। रत्न पार्क एरियामा, प्रदर्शनी मार्ग एरियामा, सुन्धारा एरियामा, भृकुटी मण्डप एरियामा एमालेकै त थियो, अरू को थियो र त्यहाँ?
त्यही त एउटा त्यही त प्रश्न गरेको तपाईँहरूलाई प्रश्न आउने भनेको चाहिँ सत्तासीन पार्टी छ, उसले काम गरेर परिणाम देखाएर जनतालाई डेलिभरी दिएर चाहिँ जनताको मन जित्नुपर्छ, ताकि सडकमा आएर किन चाहिँ यो जनता देखाउने भन्ने प्रश्न रह्यो क्या।
एमाले आन्दोलन गरे हो र गणतन्त्र स्थापनाका दिन गणतन्त्रका विरुद्ध गणतन्त्रले किनारामा धकेलेका, उन्मूलन गरेका, निर्मूलन गरेका शक्तिहरू आएर चुनौती दिन खोजेको बेलामा सडकमा उत्रिएर सेलिब्रेसन गर्यो त के बिग्रियो? के आकाश खस्यो? एमाले त्यो गर्यो, प्रधानमन्त्रीको पार्टीले त्यो गर्यो, एमाले सडकमा उत्रियो। एमाले सडकमा उत्रिएको कारणले नै तपाईँले यतिका प्रश्न गर्न पाउनु भएको छ। एमाले नउत्रिएको भए त तपाईँले राजावादीहरू
होइन, यो प्रश्न चाहिँ गर्न नपाउने अवस्था सिर्जना गर्नुभएको भए हुन्थ्यो भन्ने पनि हो।
होइन, प्रश्न त तपाईँहरूले गर्ने ठाउँ एमाले त्यो दिन सेलिब्रेसन गरेका कारणले, मास चाहिँ मिटिङ गरेको कारणले, गणतन्त्र दिवस मनाएको कारणले सत्ताधारी चाहिँ गणतन्त्रका पक्षधर स्थापना गरेका शक्ति मध्ये पनि एमाले यो काम गरेको हुनाले तपाईँले प्रश्न गरिरहनु भएको छ।
होइन, अलिकति चाहिँ राजावादीहरूको
तपाईँहरूले पूर्व राजावादीहरूलाई एक छत्र सडक छोडिदिनु पर्थ्यो। गणतन्त्रको दिवसको दिन कोही पनि चरा मुसा कोही पनि कुनै पार्टी पनि कुनै नेता कार्यकर्ता सडकमा निस्केनन् भन्ने तपाईँहरूले त्यो मौका दिनु पर्थ्यो।
होइन, त्यो भनेको होइन सर, त्यो भनेको होइन, तर राजावादीहरू एउटा चाहिँ ठिक छ, एउटा स्वतन्त्र ढङ्गले आन्दोलन गर्न पाइन्छ भन्ने कुरा छ नि त।
हामीले कोही राजावादी होइनन्, ती पूर्व राजावादी हुन्, ती पूर्व राजावादी हुन्, ती पूर्व राजावादी हुन्।
लोकतन्त्रमा त दिशाहरूको त सम्मान गरिन्छ।
तिनले प्रदर्शन आफ्नो ठाउँमा गर्लान्, उनीहरूको डिसेन्ट स्वर, असहमतिको स्वर राख्लान्। संविधान निर्माणका बेला पनि उनीहरूका आफ्ना कुरा थिए होलान्। चुनावमा पनि लिएर गएर 4000 भोट के अरे 4 लाख भोट लिएको हो उहाँहरूले। 79 सालको चुनावमा पनि राजतन्त्र अनि राज संस्था र हिन्दू अधिराज्य बनाउने भन्दै उहाँहरू त्यही एजेन्डा बोकेर हिँड्नु भएको थियो र समानुपातिकमा भोट हेर्नु हो भने 4 लाख पुग नपुग उहाँहरूले भोट ल्याउनु भएको छ। कुरा त यही हो, यही हो नि त कुरा। यो जब यही कुरा हो भने उहाँहरूले आफ्नो एजेन्डाको प्रचार प्रसार गर्नुहोस्, त्यो लोकतन्त्रमा पाउनुहुन्छ। तर के प्रधानमन्त्रीले यो भन्नै नहुने जस्तो तपाईँहरूका प्रश्न हेर्दा ताजुब लाग्छ कि मलाई। प्रधानमन्त्रीले राजावादीहरूको कार्यक्रममा गइदिनु, जनताहरू नागरिकहरू भनिदिनु पर्ने हो।
त्यो भने होइन सूर्य सर, तपाईँले भनेको जस्तो मैले भनेको होइन, तर राजधानी कब्जा गर्नुपर्छ भनेको के हो त?
त्यही हो, राजधानीका सडकमा, मुख्य ठाउँमा, जुलुस प्रदर्शन हुने ठाउँमा, सेलिब्रेसन गर्ने ठाउँमा, प्रदर्शनी स्थलमा उत्रिनुहोस् तपाईँहरू भनेर प्रधानमन्त्रीले त्यो पनि पार्टीको एउटा वडा निर्वाचित वडा अध्यक्षहरूको भेलामा भन्नुभएको थियो। त्यो पार्टीको आन्तरिक अपिल हो उहाँले गरेको। पार्टीका नेता कार्यकर्ताहरूलाई चाहिँ
त्यसो भनेको चाहिँ राजधानीमा चाहिँ गणतन्त्रवादीहरूले आन्दोलन गर्नुपर्छ, तर राज संस्था पछि राजावादीहरू चाहिँ राजधानीमा आन्दोलन गर्नु हुँदैन भन्न खोजे त होइन नि,
अनि उनीहरू कहाँ जान्छन्? उनीहरू टोखा जान्छन् कि छरे जान्छन् कि कलङ्की जान्छन् कि रत्न पार्क जान्छन् कि उनीहरू चाहिँ जय बागेश्वरी यतापट्टि जान्छन् कि सिफलचौर जान्छन् कि, यो मेरो विषय होइन नि, उनीहरूको विषय हो।
भ्याली सुन्नु पर्यो।
उनीहरू आफ्नो सुविधामा कहाँ गर्छन्, सरकारले तोकिदिएका ठाउँ, आन्दोलन भनिसकेपछि तोकिदिएका ठाउँमा कहाँ गर्छन् उनीहरूको विषय हो, त्यो मेरो विषय होइन। प्रशासनसँगको समन्वयमा उनीहरूले तय गर्ने कुरो हो। उनीहरूलाई प्रदर्शन गर्न पाउन्नन्, राज संस्थाको वकालत गर्न पाउन्नन् भनेका छौँ र हामीले पाउँछन् नि, त्यो गर्दै आएका छन् उनीहरूले। हाम्रो साथीहरूले, मतदाताहरूले जिताइदिएर पार्लियामेन्टमा ल्याएर पनि उहाँहरूले त्यही बोलिरहनु भएको छ नि त। संविधानले कानुनले नचिन्ने भाषा पदावली प्रयोग गरेर उहाँहरू बोलिरहनु भएको छ नि त। हामी लोकतान्त्रिक अधिकारका निम्ति कसैले आफ्ना कुरा राख्न पाउन्न भनेर भनेका छैनौँ, तर कुरा के हो भने त्यसका प्रक्रियाहरू छन्। संसदभित्र कुरा गर्नुहुन्छ भने संविधानका केही अपरिवर्तनीय संरचना र व्यवस्थाहरू बाहेकका कुराहरूमा उहाँहरूले 2/3 मेजोरिटी ल्याएर संविधान संशोधन गर्न सक्नुहुन्छ। त्यसो नगरिकन अरू कुरा गर्ने भनेको त आफ्नो आफ्नो स्वर चाहिँ आफ्नो पार्टीको दृष्टिकोण त प्रेम सुवाल मान्यज्यूले नेमकिपाको तर्फबाट सबभन्दा बढी व्यवस्थित राखिरहनु भएको छ नि त्यहाँ पार्लियामेन्टभित्र। उहाँले जस्तो व्यवस्थित आफ्नो पार्टीका हरेक विषयमा पार्टीको दृष्टिकोण राख्ने काम उहाँहरूले जति गर्नुभएको छ त्यो गर्ने अधिकार त अरूलाई पनि त छ।
अलिकति जे होस् राजावादीहरूको आन्दोलनबाट अहिले सत्तासीन पार्टी पनि नेकपा एमाले व्यवस्थालाई जोगाउनु पर्ने, व्यवस्थालाई अझै उन्नत बनाउनु पर्ने त्यो जिम्मेवारी पनि नेकपा एमालेको होला। त्यस हिसाबले अलिकति यो राजावादीहरूको आन्दोलनले एमालेलाई अलिक दबाब चाहिँ भएको हो।
के दबाब हुनु र?
किनभने आन्दोलन त छ नि फेरि,
यी नचिनिराखेको मान्छेहरू होइन नि त उहाँहरू। 240 वर्ष उहाँहरूको नदेखेको होइन नि त।
तर अहिले त उहाँहरूले राज संस्था पुनर्स्थापना नभएसम्म हामी आन्दोलन जारी राख्छौँ भन्नुभएको छ नि त।
17 गर्नुहोस् न त, के के गर्ने हो गर्नुहोस् न त। उहाँहरूलाई त्यो संविधानले नै अधिकार दिएको छ, लोकतन्त्रले नै अधिकार दिएको छ, गर्नुहोस् न त। उहाँहरूलाई नगर्न भनेको छ र?
होइन, थोरै दबाब त हुने नै भयो नि सर, एउटा खेमा हो होइन, एउटा शक्ति त हो नि एउटा, त्यो शक्ति आन्दोलनमा रहिरहँदाखेरि एउटा चाहिँ सत्तासीन पार्टी, जिम्मेवार पार्टीलाई केही दबाब त हुन्छ नि त फेरि।
अरू केही काम छोडेर यही मात्रै दबाब महसुस गर्छ। देशको गरिबी छ, पछौटेपन छ, अविकास छ, स्रोत साधनको व्यवस्थापनको कुरा छ, अर्थतन्त्र चाहिँ शिथिलतामा छ, सङ्कटमा छ, यी सबै चिज म्यानेज गर्नुपर्ने छ। यी चिजहरूमा छ त सत्ता गठबन्धन सरकार लागिराखेको, उहाँहरूले गरिरहनु भएको छ, जुलुस निकाल्नु भयो होला। त्यो त एउटा माइतीघर मण्डलामा 12 महिना जुलुस निस्किराखेका हुन्छन् त। त्यस्तै
भनेको यसको खासै अर्थ छैन भन्न खोज्नु भएको हो।
यो संसारव्यापी रूपमा एक शताब्दी अगाडि राजतन्त्र उन्मूलन भएका ठाउँमा पनि आधा मुठी राजतन्त्रवादीहरूले कहिलेकाहीँ प्रदर्शन गर्छन्, तर त्यहाँ राजतन्त्र पुनर्स्थापना भएका छैनन्।
चीनमा जनवादी गणतन्त्र स्थापना भएको कति वर्ष भयो? 1949देखि आइपुग्दाखेरि यहाँ आइपुग्दा कति भयो? चीनमा पनि कहिलेकाहीँ राजावादीहरू फाटोफुट्टो देखा पर्न सक्छ।
फेरि कतिपय देश बेलायत अन्य 3-4वटा देशमा त पूर्ण राष्ट्र पुनर्स्थापना भएका पनि उदाहरण छन् नि।
फ्रान्समा राजतन्त्र पुनर्स्थापना के अरे उन्मूलन भएपछि अहिले पनि त्यहाँ राजावादी ग्रुपहरू होलान्। भारतमा 600 भन्दा बढी रजौटाहरू थिए, ती उन्मूलन भएका राजा रजौटाका परिवारहरू खलकहरू अहिले पनि देखा पर्न सक्छन्। उनीहरूले हाम्रो चाहिँ एकदम स्वर्गीय शासन थियो हाम्रो पिता पुर्खाको भनेर गर्व गर्न सक्छन्। बेलायतमा के स्थिति भयो र किन त्यहाँको विशिष्टतामा राजतन्त्र फर्कियो? बेलायतमा पानी पर्यो भनेर नेपालमा छाता ओढ्न खोजेर हुन्छ र?
तर गणतन्त्र ल्याउन पनि जनताकै आन्दोलनको बलमा आएको गणतन्त्र, जनता सडकमा आयो भने, जनताको पङ्क्ति बढ्दै गयो भने असम्भव भन्ने त हुँदैन होला नि फेरि।
आधुनिक नेपालको चेतना सामन्ती मध्ययुगीन पारिवारिक विशेषाधिकार र वंश आधारित राजतन्त्रको पक्षमा सडकमा आउने हुन्छ।
अनि जनता त सडकमा छ नि, उति जनता त हो नि फेरि।
ती कोही जनता छैनन्। राप्रपाका नेता कार्यकर्ता सामन्ती दासताको पक्षधरहरू, त्यही जनताले उन्मूलन गरेको 240 वर्षको सामन्ती काटमारयुक्त, हिंसायुक्त, लुट खसोटमा आधारित भ्रष्ट त्यही परिपाटीको पक्षमा जन्मदै राजा हुने, गद्दीको उत्तराधिकारी हुने यो परिपाटीलाई आधुनिक लोकतन्त्रको चेतनाले सही हो भन्छ। केही मान्छे स्वार्थका निम्ति आएका होलान् जुलुसमा केही दिन, त्यसले केही फरक पार्दैन।
तर एक थरी मान्छे चाहिँ के भन्छन् भने हिजो राजसंस्था जानु पनि राजाकै गल्तीले गर्दा राजसंस्था गयो, आज फेरि गणतन्त्रमाथि प्रश्न उठिरहेका छन् होइन। त्यो भोलि गणतन्त्र धरामा पर्यो भने पनि या यो व्यवस्था नै धरामा पर्यो भने यिनै अहिलेका नेतृत्वको कारणले गर्दा त्यो पर्नेवाला छ भन्छन् क्या, पर्नेवाला छ
गणतन्त्र केही धरपमा पर्दैन। संवैधानिक राजतन्त्र र राजतन्त्रको उन्मूलन ज्ञानेन्द्रको मूर्खताका कारणले, पारसको चरित्रका कारणले, राजतन्त्र र राज संस्थाको लुट खसोटका कारणले, 2058 सालको नारायणहिटी संहारका कारणले, रक्तरञ्जित त्यो घटनालाई ज्ञानेन्द्रले राज्य सहायकका रूपमा चाहिँ स्वचालित हतियार पड्किएर भएको घटना भनेर चाहिँ जनतालाई सिधै ढाँटेको कारणले र त्यसपछि पनि कुनै कारणले बाँकी बचे खुचेको नक्कली राजतन्त्रलाई पनि सक्रिय राजतन्त्रका रूपमा चाहिँ म दाजु जस्तो होइन बुबा जस्तो म चाहिँ एकदम देखिने राजा हुन्छु भनेर हिँडेका कारणले उनको मूर्खताले गएको।
देखिने।
आज पनि ज्ञानेन्द्रको कुनै सद्बुद्धि फिरेको छैन, बुद्धि फिरेको छैन, मूर्खता जारी छ, पारसका हरकतहरू जारी छन्, यी सबै कुराहरू त जारी छन्, के सुधार भएको छ? हिजो भइरहेको गद्दी, भइरहेको हैसियत, भइरहेको शिरपेच आन्दोलनले मात्रै गएको र उनको मूर्खता सबभन्दा बढी जिम्मेवार थिएन। तपाईँले सोधेको प्रश्न एक हदसम्म सही हो। वीरेन्द्रको वंश विनाश नगरिएको भएर वीरेन्द्र रहिरहेको भए सायद नेपालमा सक्रिय राजतन्त्र पुनर्स्थापनाको माघ 19, असोज 18 र माघ 19 को घटना पनि सायद हुन्थे र त्यो सबै घटनाहरूको पृष्ठभूमिमा राजतन्त्र उन्मूलनको बिन्दुमा आन्दोलनको उभार सिर्जना हुने पनि थिएन सायद। त्यसमा चाहिँ ज्ञानेन्द्रको मूर्खताले, शक्तिको भोकले 532% सुविधा बढाएर 5 करोड हाराहारीको सुविधालाई 62 करोड पुर्याउने चाहिँ ज्ञानेन्द्र होइनन्। उनी चाहिँ राजा हुने बित्तिकै सबभन्दा बढी राष्ट्रिय ढुकुटीमा चाहिँ लुट मचाउन उद्धत भएका होइनन्। उनका
होइन, आज फेरि आजको चाहिँ राजनीतिमा हेर्ने हो भने पनि पूर्व राष्ट्रपतिहरू या पूर्व प्रमुखहरूले चाहिँ सेवा सुविधा मागिरहनु भएको छ क्यारे, त्यो विषय पनि चर्चामा छ। यो विषयहरू त फेरि अहिले गणतन्त्रवादीहरूमा पनि सेवा सुविधा, देशमा भ्रष्टाचार बढिरहेको छ या जनतामा त सन्तुष्ट त छैन नि त, फेरि त्यो सन्तुष्टको पछाडिको कारण हेरौँ न।
अहिले चाहिँ त्यसरी मनमौजी राष्ट्रिय ढुकुटीमा व्यक्तिको स्वेच्छाचारी तजबिज हुन्न। संसदमा छलफल हुन्छ, संसदले विनियोजन गर्छ, सरकारले निर्णय गर्छ, त्यसका ओभरसाइट एजेन्सीहरू छन्, कानुन बमोजिम भएको नभएको हेर्ने अडिट गर्ने निकायहरू छन्, कैफियतपूर्ण छ भने ती कैफियत भयो भनेर लेखिन्छन्, महालेखाको प्रतिवेदनमा हामी छलफल गर्छौँ। यी भइराखेका छन् त। डेमोक्रेटिक संरचनाहरूले काम गरिराखेका छन्, ओभरसाइट एजेन्सीहरूले काम गरिरहेका छन्, सार्वभौम संस्थाले पार्लियामेन्टले काम गरिराखेका छ। यो चाहिँ सरकारले, सरकारको तजबिजले अथवा कुनै व्यक्ति विशेषको तजबिजले डेमोक्रेसीमा काम हुन्न नि त। यहाँ त एक होइन, बहुआयामिक रूपमा नियन्त्रण र सन्तुलनका संरचना र व्यवस्थाहरू छन् नि, तिनले काम गरिराखेका छन्।
तर तपाईँले राज संस्थाको विषयमा एउटै प्रश्न गरे, अब यहाँ फेरि चर्चा बाहिर चलिरहेको छ, कङ्ग्रेसको एउटा खेमाले चाहिँ राज संस्थाका विषयमा पूर्ण विचार गर्नुपर्ने भन्ने किसिमको या कता कता बहस चलिरहेको छ पनि बाहिर समाचार आउँछन्। या एउटा बाहिर आएको समाचार त या ज्ञानेन्द्रका नाति हरेन्द्र शाहलाई राजा बनाउने सवालमा केही उहाँको चाहिँ चिठी पठाएको भन्ने सम्मको विषय नै बाहिर आयो, त्यो सत्य असत्य के थाहा छैन मलाई।
कसले चिठी पठाएको?
चिठी पठाएको या कसलाई प्राप्त गरेको थाहा छैन, यो बाहिर समाचारमा आएका कुराहरू एउटा विषयहरू रहे।
यस्ता उडन्ते प्रश्न गर्ने होइन कि चिठी कसले पठाएको, किन पठाएको, के लेखेको छन् भनी प्रश्न गर्नुहोस्। नत्र ती चाहिँ अमेरिकामा पढिरहेको एकजना नाबालक, उनलाई यी अनावश्यक प्रश्नहरूले डिबेटमा तान्नुपर्ने केही जरुरी छैन। उनलाई पढ्न दिउँ, उनी देशको लागि एउटा काम लाग्ने नागरिक बनुन्। उनका पिता पुर्खाहरूले त देशका लागि काम गर्न परेन। जन्मदै जरसाब हुने परिपाटी, जन्मदै राजा युवराज हुने परिपाटीको लाभ उठाउनु भयो। अब त त्यो परिपाटी छैन नि। संविधानले राजा चिन्दैन, राजपरिवार चिन्दैन, भत्ता चिन्दैन, सुविधा चिन्दैन, विशेषाधिकार चिन्दैन, जन्मदैको उत्तराधिकार चिन्दैन। यो कुरो बुझेर आधुनिक लोकतन्त्रको एउटा मोडेल भएको अमेरिकामा उनले पढिराखेका छन्, पढ्न दिनु न। बालबालिका प्रयोग गर्नु गैरकानुनी हो नि त हाम्रो कानुनी प्रबन्धहरूले पनि। बालक हृदयेन्द्रलाई ज्ञानेन्द्रको सत्ता स्वार्थका निम्ति पूर्व राजावादीहरूको अनि राजतन्त्र पुनर्स्थापना गरेर ढलिमली गरौँला, लुटको स्वर्ग पुनर्स्थापना गरौँला भन्ने कुराका लागि किन दुरुपयोग गर्ने?
दुरुपयोग भइरहेको छ अहिले।
दुरुपयोग, बालबालिका प्रयोग गर्नु त दुरुपयोग हो नि, कानुनी रूपमा वर्जित कुरा हो, रोकिएको कुरा हो, दण्डित हुने कुरा हो नि त। बालक हृदयेन्द्रलाई, नाबालक हृदयेन्द्रलाई त्यसरी प्रयोग गर्नु त गलत हो नि त। राजावादीहरूका आफ्ना कुरा, आफ्ना चिसो रोटी नबिकेका कारणले रोटी तताउनका निम्ति नै यो कुरा गरिरहनु भएको छ उहाँहरूले। पूर्व राजा ज्ञानेन्द्रको, उनका छोरा पारसको कुरालाई जनताले पत्याएनन्। हिजो भाइमारा भनेर दाइमारा भनेर नारा लाउने पनि त जनतै थिए नि, त्यो त तीन जनताले बिर्सिराखेका छन् र भनेको
त्यही त, अब हिजो त्यसरी नारा लाग्थ्यो, आज फेरि उहाँकै पक्षमा एउटा माहौल बन्दै गएको छ।
छैन। त्यो माहौल चाहिँ राप्रपा भन्ने पार्टीले सङ्गठित रूपमा र केही ब्याङ्कको ऋण तिर्न पर्दैन हामीले राजतन्त्र पुनर्स्थापना पाएपछि भन्ने तत्त्वहरूले, मैले भने नि यी अनेक असन्तुष्टिलाई एक ठाउँमा एउटा अभिव्यक्ति दिने उनीहरूले कोसिस गरे, तर असन्तुष्टि त समाधान होइन।
तपाईँले भनेको सही कुरा हो। जस्तो अहिलेको चाहिँ राज संस्थाको पक्षमा माहौल बन्दै जानुमा पछाडि या केही रूपमा चाहिँ माहौल बन्यो या बनेन एउटा कुरा होला, होइन?
केही माहौल बनाएको छैन। यो तपाईँले झुट कुरो गर्दै हुनुहुन्छ।
होइन, आन्दोलन त भइरहेको छ नि, होइन?
राजतन्त्रका पक्षमा, राज संस्थाका पक्षमा कुनै माहौल बनाएको छैन।
आन्दोलन भइरहेको छ, आन्दोलन भइरहेको छ,
आन्दोलन पनि होइन, उहाँहरू प्रदर्शनमा हुनुहुन्छ।
होइन?
संयुक्त जनआन्दोलन भनेर यो नवराज सुवेदीले भने शब्द हो कि आन्दोलन भने, जनता कहीँ सहभागी छैनन्।
प्रदर्शन आन्दोलन
केही पूर्व पञ्चहरू, केही राज संस्थाका पक्षधरहरू, सामन्ती दासता रुचाउने, नागरिक होइन दास बन्न चाहने मान्छेहरू आन्दोलनका नाममा ताउरमाउर गर्न खोजिराखेका छन्। यति हो।
नै तपाईँले नि भन्नु भने असन्तुष्टिका कारणले गर्दाखेरि ताउरमार गर्दैछन् भन्नुभयो नि, असन्तुष्टि
कतिपय असन्तुष्टि छन्। नेपाल जस्तो सुन्नुहोस् न, सानो त्यस थर्ड वर्ल्डका, तेस्रो विश्वका देशहरूमा साधन स्रोतको सीमितता हुन्छ, जनताका आकाङ्क्षा असीमित हुन्छन्। कुनै पनि सरकारलाई जनताका असीमित आकाङ्क्षाहरू साधन स्रोतको सीमितताका बीच सम्बोधन गर्ने कुरो चुनौतीपूर्ण नै हुन्छ। नेपालमा पनि अहिले भइरहेको यही हो। बजेटको ट्रेजरीको चाहिँ मा जुन प्रभाव छ, दबाब छ, त्यो स्थितिमा चाहिँ आम्दानीका स्रोतहरू सीमित भइरहेकोमा र खर्चका असीमित चाहिँ आवश्यकताहरू रहेको स्थितिमा चाहिँ सम्बोधन गर्ने कोसिस सरकारले गर्नु एकदमै कठिन काम नै हो। यो कठिनताका बीचमा असन्तुष्टि भड्काउने कोसिस गरिराखिएको पाइन्छ। तर नागरिकको सर्वोच्चताको विकल्प सामन्ती दासता होइन, वंशको विशेषाधिकार होइन। यो लोकतन्त्रको विकल्प कुनै हिसाबको पनि राजतन्त्र होइन, राज संस्था होइन, व्यक्तिको सर्वोच्चता होइन। यो जनताले फ्यालिसकेको, उन्मूलन गरिसकेको विषय हो।
होइन, त्यो विषय चाहिँ हो। तर असन्तुष्टि तपाईँहरू कङ्ग्रेस र एमाले जस्तो दुईटा पार्टी अन्तिम विकल्पको रूपमा सरकार बनाएका छन्, यो होइन तपाईँहरूले भन्ने गरेको, तपाईँहरूले भाषण निर्माण गर्नु भएको छ नि।
अन्तिम र पहिलो केही होइन, एउटा प्रयोग होइन भनेको छैन, त्यस्तो कहीँ भनेको छैन। दुईटा ठुला पार्टी सामान्य त मिल्दैनन्। अहिले चाहिँ देशलाई स्थिरता दिनुपर्छ, धेरै खालका चुनौतीहरू छन्। यस्तो स्थितिमा दुईटा पार्टी मिलेर सरकार बनाउनुपर्छ भनेर भनेको यो अन्तिम पहिलो मध्य यस्तो भनेको होइन। दुईटा पार्टी बिचको सहकार्य चाहिँ विरलै हुने सहकार्य गरेको हो, त्यति मात्रै भनेको।
तर सात बुँदे सहमति गर्दै गर्दा काङ्ग्रेस र एमाले जुन बुँदाहरू छन् त्यो बुँदा अनुसार त असन्तुष्टिहरू चिर्दै बिस्तारै नागरिकमा आशा भरोसा विश्वास पलाउँदै एक किसिमको माहौल बन्दै जानुपर्ने होइन र निराशा त छ नि त, कसरी बढ्दै गइरहेछ सर?
त्यो बढ्दै गएको छ, त्यो बढ्दै गएको छ, त्यो बढ्दै गइराखेको छ। अब यसमा कोही सत्ताबाट खुरमुरिएका कारणले असन्तुष्ट भएका छन्, तिनीहरू कहिले कुन राजमार्ग कहिले कुन राजमार्गमा हिँडिराखेका छन् देख्नुभएकै छ। सरकारमा 20 महिना बस्दा के गरे तिनले, तिनका खुट्टी हामीले देखेकै हो। अहिले विपक्षमा हुँदाखेरि तिनका असन्तुष्टिलाई भड्काउने कोसिसहरू देख्नुभएकै छ।
त्यो 20 महिनामा त एउटा नवीन काम गर्यो हामीले, भ्रष्टाचारको त एउटा से जरै उखाल्ने प्रयास गर्दैछौँ, त्यसैको लागि सरकार बन्यो भनेर उहाँहरू भन्दै हुनुहुन्छ अहिले पनि।
उहाँहरूले भनेका कुराहरू उहाँहरूलाई सोध्नुहोस्, म उहाँहरूका कुरामा जवाफ दिन्न। उहाँहरूका 20 महिना राम्ररी देख्ने प्रत्यक्षदर्शीहरू हौँ हामी। उहाँहरूले के के गर्नुभएको थियो,
सहभागी हुने पनि त हो नि तपाईँहरू, सँगै सरकारमा त हुनुहुन्थ्यो नि।
सहभागी पनि हौँ, विरोधी पनि हो, विपक्षमा पनि बसेको हो, साझेदार पनि भएको हो। तर उहाँहरूले के गर्नुभएको थियो पुष्पकमल दाहालजीले, होइन, हामी पन्छेको होइन नि त।
तर त्यसो भन्दा पन्छिने त नमिल्ला नि, तपाईँहरू सहकारीमा पनि हुनुहुन्छ।
उहाँहरूले चाहिँ 20 महिनामा के गर्नुभएको थियो भन्ने कुराका हामी एकदम प्रत्यक्षदर्शी झलझली देखेका मान्छे हौँ। त्यसो भएको हुनाले उहाँहरूले धेरै नभएका कुराहरूका न्यारेटिभ बनाउन चाहिँ आवश्यक छैन। कुरा के हो भने हिजो 20 महिनामा उहाँहरूले छ पटक विश्वासको मत लिनुपर्ने परिस्थिति सिर्जना भएको थियो। आज 11 महिना भयो, कुनै चाहिँ विश्वासको मतको गणितको खेलमा सरकार छैन, स्थिरताको एउटा अनुभूति गराएको छ। सत्यनिरूपण तथा मेलमिलाप आयोग र बेपत्ता नागरिक छानबिन आयोगसँग सम्बन्धित कानुन पास भएर ती संरचनाहरू बनेका छन् र शान्ति प्रक्रियालाई टुङ्ग्याउन तिनलाई जिम्मेवारी सुम्पिने काम भएको छ। अर्थतन्त्रको चाहिँ तपाईँले हेर्नुभयो भने त्यतिखेर जुन शिथिलता थियो, स्वीकार नगरेको शिथिलता, आज चाहिँ के भएको छ भने राजस्व वृद्धि भएको छ, निर्यात वृद्धि भएको छ, अनि पुँजीगत खर्चमा चाहिँ व्यापक वृद्धि भएको छ, अर्थतन्त्र लयमा फर्किने काम भएको छ, राजस्व परिचालनको मैले भनिहालेँ, पर्यटकहरूको आगमन वृद्धि भएको छ, आम्दानीका स्रोतहरू वृद्धि भएका छन्, यी कामहरू भइरहेका छन् जुन एक वर्ष अगाडि तपाईँले देख्न सक्नुहुन्थेन, त्यो स्थिति थिएन। यी कैयौँ चिजहरूमा परिवर्तन भएको छ। तर कुरा के छ भने अहिले अति राजनीतिकरणको अभ्यास गर्दै राजनीतिक दलहरूलाई, मुख्य राजनीतिक दल, पुराना राजनीतिक दलहरूलाई सत्तो सराप गर्दै आफ्नो औचित्य पुष्टि गर्न खोज्ने नयाँ र केही त्यस्ता तत्त्वहरू, पुरातनवादी र आफूलाई नयाँ हुँ भन्नेहरूको र सरकारबाट बाहिरिएर प्रतिपक्षमा पुगेकाहरूको साझा स्वर बनेको छ। तर यो त सधैँभरि अगाडि बढ्दैन, यो त कुनै यो चाहिँ काम लाग्ने खालको चाहिँ सहकार्य हुन्न। यो कुरा चाहिँ क्रमशः समयले यी सबै चिजलाई जवाफ दिँदै अगाडि बढ्छ।
भनेको अहिले सरकार सही ट्र्याकमा छ,
सरकार ठिक छ, ठिक ठाउँमा गएको छ।
ठिक छ, काङ्ग्रेस र एमालेको केमिस्ट्री मिलेको छ। तपाईँहरू
दुईटा ठुला पार्टीले सरकार बनाउँदा त्यहाँ सहकार्य पनि छ, प्रतिद्वन्द्विता र प्रतिस्पर्धा पनि छ।
भनेको मतलब तपाईँहरूले जसरी सरकार चलाउन चाहिरहनु भएको छ, जे गर्न चाहनु भएको छ, त्यो काङ्ग्रेसका कारणले गर्दा अलि सहज भएको छैन भन्ने खालको तपाईँको सन्देश हो कि क्या हो?
होइन नै, एउटा पार्टीको सरकार जस्तो त होइन नि, यो संयुक्त हाराहारीको शक्तिका पार्टीहरूको हो, दाउपेच दुवैका छन् नि, होइन। त्यसो भएको हुनाले यो तर यो चाहिँ पार्लियामेन्ट्री सिस्टममा सङ्ख्याको मेजोरिटी नभइकन त सरकारको वैधता हुन्न नि। त्यो मेजोरिटीका निम्ति धेरै सानातिना चाहिँ समूहहरूको गठजोड बनाउनभन्दा दुईटा पार्टी मिलेर सहकार्य पनि गर्ने, प्रतिद्वन्द्विता पनि गर्ने, मिलेर पनि काम गर्ने, प्रतिस्पर्धा पनि गर्ने, दाउपेच छन् भने दाउपेचमा पनि सहभागी हुने, तर आम रूपमा स्थिरताको अनुभूति गराएर काम गर्ने, यी कामहरू भइराखेका छन्। यद्यपि मैले भने नि सरकारले चाहे जस्तो गति लिन सकेन भन्ने गुनासोहरू छन्, ती गुनासोलाई ध्यान दिनुपर्छ, त्यो ध्यान दिनुपर्छ, गति बढाउनुपर्छ।
त्यो चाहिँ सत्य हो।
मन्त्रीहरूका कार्य सम्पादन सन्तोषजनक भएनन्, उनीहरूले भिजिबल ढङ्गले काम गर्न सकेनन् भन्ने गुनासो छन्, त्यसलाई सम्बोधन गर्नुपर्छ। अहिले हेर्नुहोस् न, झन्डै 2 दर्जनभन्दा बढी कानुन यो अवधिमा प्रचण्डले सरकार चलाउँदा कतिवटा कानुन बनाएका थिए 20 महिनामा, अहिले 2 दर्जनभन्दा बढी कानुन पारित हुने र पारित गर्ने प्रक्रियामा छन् र त्यो कानुन निर्माणका हिसाबले भन्नुहुन्छ भने माध्यमिक शिक्षा विधेयक अन्तिम चरणमा पुगेको छ, निजामती विधेयक अन्तिम चरणमा पुगेको छ, नागरिकता सम्बन्धी विधेयकमा समितिमा काम भइराखेको छ, अरू धेरै विधेयकमा, प्रहरी विधेयकमा, सशस्त्र प्रहरी विधेयकमा, भ्रष्टाचार सम्बन्धी कानुनमा, अरू धेरै कानुनहरूमा काम भएको छ। अहिले चाहिँ अध्यादेशबाट आएका 5वटा कानुनहरू पारित भए, अध्यादेशबाट चाहिँ ती प्रतिस्थापन विधेयक पनि पारित भए, झन्डै 2 दर्जन चाहिँ नयाँ कानुनहरू संशोधनहरू।
तर यही सरकार भएको बेलामा नि फेरि आन्दोलन पनि त त्यति नै मात्र भइरहेका छन् नि त। चरणबद्ध रूपमा चाहिँ आन्दोलनहरू गर्ने पङ्क्तिहरू त एकपछि अर्को गर्दै सडकमा आउनुपर्ने वातावरण बनिरहेको छ फेरि।
आन्दोलन सुन्नु न, आन्दोलन त भइराख्छन्, सुन्न, सब आउँछन्। आन्दोलन कहिले हुन्छ थाहा छ? सरकारसँग अपेक्षा भएपछि आन्दोलन हुन्छ। सरकारले यी विषयमा हाम्रा मागको सम्बोधन गर्छ, सुन्छ, कार्यान्वयन गर्छ भनेपछि आशाको नजरले सडकमा उत्रिने, आफ्ना मागप्रति
आशा कि निराशा? निराशा भयो भने पनि त निराशा कारणले गर्दाखेरि आन्दोलनमा आउने हो
होइन, माग पुरा हुन्छन् भन्ने आशा नभइकन देशभरिका शिक्षकहरू काठमाडौँ आउनु
होइन, आन्दोलनमा आउने अवस्था नै सिर्जना नगर्नु पो राम्रो हो त। आन्दोलनमा आउनु
होइन न, उहाँहरू आउन आवश्यकै थिएन। शिक्षकहरू आउनुभयो, बेकार दुःख पाउनुभयो नि त। उहाँहरूले एक थान कानुन नलै जान्न भन्नुहुन्थ्यो, त्यो नचाहिने जिद्दीले त काम गरेन नि। म अहिले पनि भन्छु, उहाँहरूलाई जे सम्झौता गरिएका थिए विगतका पटक पटकका, ती सम्झौताहरू देशको अर्थतन्त्र घाँटी हेरेर हड्डी निल्ने कुरा त हुन्छ नै।
फेरि आन्दोलनमा आउने उहाँहरूको घोषणा छ क्यारे।
अर्थतन्त्रले नधान्ने मागहरू कसैले राखेका पनि पुरा हुन्नन्, शिक्षकले राखेका पनि, कर्मचारीले राखेका पनि, कसैले राखेका पनि पुरा हुन्नन्।
तर उहाँहरूका माग या चाहिँ शिक्षकको आन्दोलनका कारणले गर्दाखेरि शिक्षा मन्त्रीले राजीनामा दिनुपर्ने भयो, पर्यो, फेरि वार्तामा बस्नै पर्यो उहाँहरूका।
होइन, शिक्षा मन्त्री सधैँका लागि खाली भएन नि, एकजनाले राजीनामा दिनुभयो, बाहिरिनु भयो, अर्को आएर काम थाल्नुभयो त। त्यो त नियमित प्रक्रिया हो नि।
त्यहाँ बिच नि प्रश्नहरू छन्, त्यो म गइनँ।
मान्छे छोड्न पनि पाउँछन्, छोडेर सधैँका लागि खाली हुन्न, त्यो व्यवस्थापन भएको छ। र म तपाईँलाई यहीँनिर के भन्छु भने शिक्षकहरूसँग जुन पछिल्लो सम्झौता भयो त्यसलाई सरकारले मुख्यतः चाहिँ शिक्षा, स्वास्थ्य र यो सम्बन्धित समितिले शिक्षकहरूलाई उनीहरूका मागलाई, उनीहरूका संरचनालाई कानुनी रूपमा संहिताबद्ध गर्ने गरी जुन प्रयत्न भएका छन् त्यसलाई बढीभन्दा बढी ध्यान दिनुपर्छ। अर्थतन्त्रले धान्नै नसक्ने व्यवहार चाहिँ बेहोर्नै पर्छ भनेर देशमा शिक्षक मात्रै छैनन् नि, थुप्रो पक्ष छन्, राज्यले सक्ने गर्ने हो।
सक्ने राज्यले गर्छ, नसक्ने मागहरू पुरा हुँदैन, ठिक छ।
र अरू कुरामा संस्थागत रूपमा शिक्षकहरूलाई खुसी हुने गरी, उनीहरूका बढीभन्दा बढी माग सम्बोधन हुने गरी, उनीहरूका व्यवहार कम हुने तर कानुनी रूपमा चाहिँ प्रबन्ध गरिने कैयौँ व्यवस्थाहरू छन्।
अब अलिकति विषय ठिक छ, यो विषयभन्दा अलिकति अब यो भिजिट भिसाको विषय पनि बाहिर आयो या गृहमन्त्रीका विषयलाई लिएर पनि बाहिर टिप्पणीहरू पनि भइरहेका छन्। अब प्रतिपक्षले सडक सदनमा आन्दोलन गर्यो या चाहिँ माग राखेको छ, वार्ता पनि भइरहेको छ क्यारे, के छ तपाईँहरूको, के वार्ता सकारात्मक भइरहेको छ?
हिजो काङ्ग्रेस हुँदा पनि र आज माओवादी सहितका प्रतिपक्ष हुँदाखेरि पनि मन्त्रीलाई, गृहमन्त्रीलाई बोल्नै न हिजो न आज गृहमन्त्रीलाई बोल्नै नदिने र बोल्न नदिएर चाहिँ दोषारोपण गर्ने अनि दोषी प्रमाणित गर्ने जुन कोसिसहरू भइराखेका छन् यो असंसदीय छन्, गलत छन्।
तर हिजो गृहमन्त्री स्वयं आफैले पनि उहाँ चाहिँ सत्ताभन्दा बाहिर रहँदाखेरि प्रयोग गरेको भाषा या कुनै नेता या कुनै मन्त्रीलाई आरोप लागेपछि या राजीनामा दिनुपर्छ भन्ने उहाँले भन्नुभएको छ नि त।
हिजो पनि अब गृहमन्त्रीले के भन्नुभयो त सुन्नु न, गृहमन्त्रीले के भन्नुभयो उहाँ जवाफदेही हुनुहोला, जिम्मेवार हुनुपर्छ भन्नुभएको छ, जिम्मेवार हुनुपर्छ। म त हिजो रवि लामिछानेजीलाई पनि मुख बन्द गरेर बोल्न नदिएर दोषी करार गर्ने कोसिस नेपाली कङ्ग्रेस जस्तो लोकतान्त्रिक पार्टीका नेता कार्यकर्ता स्वयं रमेश लेखकजी वा गगन थापाजी कसैले पनि गर्न मिल्दैन, बोल्न दिनुपर्छ भनेर लडेको मान्छे हुँ म। हिजो पनि बोल्ने, म रवि लामिछानेजीका संलग्नता असंलग्नता ती पछि छानबिन गर्न जरुरी भयो भने राज्यका निकायहरू, संसदका निकायहरूले छानबिन गर्लान्, त्यो भविष्यको कुरो हो।
तर आज काङ्ग्रेस र एमाले दुईटा पार्टी मिलेर जबरजस्त उहाँलाई चाहिँ दोषी करार गर्न खोज्दैछन् भन्छन् बाहिर।
तर होइन
या राजसभाका नेता कार्यकर्ता त्यसरी चाहिँ प्रश्न गर्नु, खुलेआम प्रश्न गर्नुभएको छ तपाईँहरूलाई नै उहाँहरूले, राजसभाका नेता कार्यकर्ताहरूले।
भन्छन् का यस्ता होइन, तपाईँले भन्नु न, कसले प्रश्न गर्नुभयो? अनि सर्वोच्च अदालतले उहाँको प्रश्नहरूको के जवाफ दियो, के फैसला गर्यो, अन्तिममा आदेश के आयो? देशभरिका अदालतमा विचाराधीन मुद्दाले संसदीय छानबिन विशेष समितिको प्रतिवेदन अनुरूप त्यहाँ उजागर गरिएका तथ्यका आधारमा रवि लामिछानेजी अहिले पूर्वपक्षमा हुनुहुन्छ नि, हो कि होइन? यो चाहिँ सर्वोच्च न्यायालयले न्याय निरूपण गर्ने न्यायको मन्दिरले रासपाका साथीहरूले भने जस्तो उहाँहरूले नै सही गरेको प्रतिवेदन हो नि त।
प्रतिशोध भयो भन्नुहुन्छ उहाँहरू।
शिशिर खनालजीले प्रतिशोध गरेँ भनेर स्वीकार गर्नुहुन्छ भने त प्रतिशोध होला त। संसदीय छानबिन समितिले त तथ्यको आधारमा प्रतिवेदन दिएको, सिफारिस गरेको, कारवाहीको सिफारिस गरेको, जिम्मेवार ठहर गरेको, त्यस आधारमा सरकारले कारवाहीको निम्ति अनुसन्धान अभियोजन गरेको, न्यायालयले त्यसको सुनवाई गरेको, आदेश र चाहिँ फैसलाहरू त्यस आधारमा भएका छन्। यो चाहिँ के छ भने अति राजनीतिकरण रवि लामिछानेजी कुनै गृहमन्त्री भएर त्यो समस्यामा परेको होइन। उहाँले सहकारीका बचतकर्ताको बचत दुरुपयोग गरेर टेलिभिजन सञ्चालन गरेको कारणले त्यो छानबिनमा पर्नुभएको र तथ्यहरूले उहाँ चाहिँ संलग्न होइन भन्ने कुरा भएन। छानबिनका आधारमा उहाँ संलग्न भन्ने देखियो र हामीले प्रतिवेदनमा दिएभन्दा बढी सुप्रिम सहकारीमा त उहाँले लिएको 1 करोड 80 लाख ऋणको चाहिँ तिर्दाखेरि पनि उहाँले आफूले चेक काटेका चेक पनि भेटिए भन्ने कुरा पछिको अनुसन्धानले ल्याएको छ। त्यसो भएर ढाँटछल चाहिँ कसैले पनि गर्न भएन। ढाँटछल त कहीँ न कहीँ पक्राउ परिहाल्छ नि। त्यसो भएर
किन अनि उहाँहरूले चाहिँ काङ्ग्रेस र एमाले दुईटा पार्टी मिलेर प्रतिशोध साधेर उहाँलाई षड्यन्त्रपूर्वक रूपमा सिद्ध्याउने खेल भयो भनिरहनु भएको छ होला त, किन भन्नुभयो होला?
अनि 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 ग्यालेक्सी टेलिभिजनमा लिएर खर्च गरेको सहकारीको रकम, बचतकर्ताको बचत पसिना बगाएर आर्जन गरेको र आफ्नो दुःखका निम्ति, शिक्षाका निम्ति, स्वास्थ्यका निम्ति, औषधिका निम्ति, आफ्नो दैनन्दिन जीविकाका लागि नागरिकले राखेको रकम सरकारले खर्च गरिदिएको त्यो ग्यालेक्सी टेलिभिजनका मालिकहरूले त्यसको जवाफदेही हुनु पर्दैन। त्यो जवाफदेही हुनुपर्छ भनेर संसदीय समितिले, संसदले, सरकारले, न्यायालयले सबैले भनिरहेको छ। त्यो कसरी प्रतिशोध हुन्छ? अनि उहाँहरूलाई केही चाहिँ प्रश्न हुँदैन? उहाँहरूले गरेका सबै कुराहरू चाहिँ ढाकछोप हुन्छन्, ढाकछोप गरिदिनु पर्ने, उजागर गर्नु नपर्ने
अनि सत्तासीन पार्टीका नेताहरू या मुछिनु भयो भने चाहिँ ढाकछोप गर्ने, हामीहरूलाई प्रतिशोध गर्ने भन्ने पनि छ उहाँहरूको।
होइन। यो फौजदारी न्यायमा के हुन्छ भने तपाईँका विरुद्धमा कुनै मुद्दा चलेको छ भने तपाईँ उत्तरदायी हुने हो। त्यो अरूसँग कम्पेरिटिभली तुलनात्मक रूपमा यस्तो भयो र भएन भन्ने कुरा होइन। जो व्यक्तिका सन्दर्भमा छन्, एउटा उदाहरण अरूमा हुबहु लागू नहुन सक्छ। फौजदारी न्यायको यो सामान्य मान्यता हो। यो यहाँ त्यस्तो भयो, यहाँ यस्तो भएन भनेर त्यसलाई जेनरलाइज गर्न मिल्दैन। त्यहाँ कस्ता तथ्य, कस्ता प्रमाण, कस्ता संलग्नता, कस्ता चाहिँ आरोपपत्र, कस्ता रिट, यी सबै विषयहरू सम्बन्धित हुन्छन्। त्यसो भएर रवि लामिछानेजीले अरूलाई देखाएर अथवा राष्ट्रिय स्वतन्त्र पार्टीका नेता, कार्यकर्ता, सांसदहरूले अरूलाई देखाएर आफू पानीमाथिको ओभानो हुन वा आफूले गरेका कर्मको परिणाम भोग्नबाट चाहिँ उन्मुक्ति पाउनुहुन्न।
अब अलिकति अन्तिममा चाहिँ अब कङ्ग्रेस र एमाले दुईटा पार्टीको सरकार छ, जनतामा आशा पनि छ केही ठोस रूपमा केही परिवर्तन होला भन्ने या विकास समृद्धिका तर्फ। अब यो दुईटा पार्टीबाट जनताले अपेक्षा गर्ने जुन अपेक्षा छ नि, त्यो बमोजिम तपाईँहरू सही ट्र्याकमा अगाडि बढिरहनु भएको छ भन्ने तपाईँले अहिले पनि भन्नुभयो। त्यसलाई चाहिँ जनताको तर्फबाट यसो हेर्दाखेरि निराशा त छँदैछ। अब तपाईँहरूको नयाँ योजना, सपना, चाहना के छ यो ठोस?
यो सरकारलाई विस्थापित गर्न सक्ने अर्को संसदीय गणित उपलब्ध छैन। यो सरकार स्थिरताको लागि दुईटा ठुला पार्टीले गणितको खेलबाट, त्रिशङ्कु खेलबाट बहुमत र अल्पमतको बिचमा चाहिँ झुन्डिरहेको तरबारको स्थितिको त्यो अस्थिरताको स्थितिबाट मुलुकलाई चाहिँ जोगाउनका निम्ति यो गठबन्धन बनेको छ। यसमा नेकपा एमाले कहिलेसम्म नेतृत्व गर्ने, त्यसपछि कङ्ग्रेसले कहिलेसम्म गर्ने, केपी शर्मा ओलीपछि को को प्रधानमन्त्री हुने, यी सबै कुरा निर्धारित छन्, घोषित छन्, सहमतिमा आधारित छन्, लिखित सम्झौतामा आधारित छन् र 84को चुनावसम्म यो गठबन्धन जान्छ। त्यसो भएको हुनाले यो सरकारले ठिक हो, हामीले ढुकुटी बलियो बनाउनु पर्नेछ, सुशासन बलियो बनाउनु पर्नेछ, मन्त्रीहरू कामकाजी हुनुपर्नेछ, परिणाम निकाल्न सक्ने हुनुपर्नेछ। एक थान मन्त्री हुनका लागि मन्त्री हुने होइन, उनीहरूले सर्भिस डेलिभरीमा चाहिँ आफूलाई काबिल बनाउनु पर्नेछ। यी कुरामा ध्यान दिनुपर्छ। कमी कमजोरी मुक्त यो एकदमै रामराज्य छ म भन्दिनँ।
धेरै मन्त्री या प्रधानमन्त्रीले पनि पास मार्क ल्याउन सक्नु भएन भन्ने एउटा डेटा बाहिर आएको थियो।
यी माइलस्टोन कुन सन्दर्भका, कुन मितिका, कहिलेका, के आधारका थिए, म त्यो आधारमा बहस गर्दिनँ। ती माइलस्टोनका आफ्ना सीमा छन्। प्रधानमन्त्रीले पास मार्क लिन सक्नुभयो कि सक्नु भएन यतातिर पनि जान्न। ती माइलस्टोन आन्तरिक मूल्याङ्कनका माइलस्टोनलाई सार्वजनिक चाहिँ प्रचारबाजीको जुन काम सरकारी संयन्त्रहरूले गरेका छ त्यो चाहिँ सरकारी संयन्त्रभित्रका पनि भाइरसहरूको काम हो भन्ने मलाई लाग्छ। त्यस्तो गर्नु आन्तरिक मूल्याङ्कनको काम आन्तरिक मूल्याङ्कनको सीमाभित्र राखिनुपर्छ। आज एउटा परिणाम हासिल हुन्छ भने एक दिन अघि र पछिले पनि धेरै फरक पार्न सक्छ। ती माइलस्टोनका सीमाहरू छन्, समय सन्दर्भ हुन्छन्, ती कुराहरू हुन्छन्। म त्यस आधारमा त बहस गर्दिनँ। तर के हो भने नागरिकमा एउटा अनुभूति, सरकारले गरिरहेको छ भन्ने आशाको अनुभूतिलाई बढाउनुपर्छ।
काङ्ग्रेस र एमालेको सरकार या तपाईँहरूको यो सरकार त तपाईँले भन्नुभयो 84 समेत जान्छ, ठिक छ, त्यो जाओस्, स्थिर सरकारको कामना जनताले नै गरेका हुन्। तर जनतामा त्यो जुन आशा र अपेक्षा छ नि, त्यो आशा र अपेक्षा अनुसार काम हुन्छ भनेर कसरी विश्वास गर्ने? ताकि निराशा छ क्या अहिले जनतामा?
सुन्नुहोस्, म तपाईँलाई भन्छु, सुन्नुहोस्, जनताकै तहमा पनि सिभिक इथिक्स भन्छ नि, नागरिक नैतिक मूल्य, त्यस हिसाबले पनि नागरिक तहमा पनि बहस हुनु जरुरी छ।
तपाईँलाई मैले निराशाको कुरा गरेको होइन, ताकि त्यो
नक्कली भुटानी शरणार्थी बनेर नागरिक अमेरिका पलायन हुन खोज्ने करोडौँ तिरेर घुस खुवाएर, घुस खाने मात्रै होइनन्, घुस दिने नागरिक तहमा पनि नागरिकको स्वाभिमान त्यही हो त। भुटानी नक्कली शरणार्थी भएर जान तयार हुने। अब अहिले भन्नुहोस्, भिजिट भिसाकै कुरा गर्नुहोस्।
भिजिट भिसा
मसँग 22, 23, 24, 25 4 वर्षको भिजिट भिसामा कति नेपाली बाहिर गए भन्ने तथ्याङ्क पनि छ। म तपाईँलाई तथ्याङ्कका आधारमा पनि कुरा गर्छु।
प्लिज,
सबभन्दा बढी सन् 2024मा गएको छ। यो सङ्ख्या 2,76,000 हाराहारी छ भिजिट भिसामा।
भिजिट भिसामा।
लाखौँ मान्छेहरू गएका छन्। त्यो किन गएका छन् भने मेन पावर मार्फत चाहिँ जाने, वर्किङ भिसामा जाने, वर्किङ रोजगारीका निम्ति जान्छन्। मेन पावर मार्फत तोकिएको निःशुल्क हो कि सशुल्क भिसा हो, त्यस आधारमा मेन पावरले चाहिँ पठाउँछन्। त्यो नगरेर भिजिट भिसामा जाने, उतै गएर चाहिँ यो चलखेलहरूबाट वर्किङ भिजामा चाहिँ काम गर्ने, अनि बरु यहाँ घुस खुवाउन तयार हुने, 50 लाख, 3 लाख, 4 लाख ठाउँ हेरिकन युरोप भए 4 लाख, खाडी भए 50,000 तिर्न चाहिँ तयार हुने। कानुनी प्रबन्ध के छ भनेर नागरिकले हेक्का राख्नु पर्दैन। आज कति बिचल्ली छ, महिलाहरूको बिचल्ली छ, भिजिट भिसामा गएका पुरुषहरूको बिचल्ली छ। वैदेशिक रोजगार विभागमा हेर्नुभयो भने धेरै मुद्दाहरू, धेरै
तर सर त्यो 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 माहौल सिर्जना गर्ने काम चाहिँ फेरि नेताहरूले गर्नुभयो, मुछेर आयो नि त, कर्मचारीले गर्नुभयो।
नेताहरूको मात्र कुरा होइन नि, कानुन कर्मचारीले गर्छन्। सुन्नुहोस्, भ्रष्टाचार हुन सक्छ, त्यसलाई हेर्ने निकायहरू छन्। तपाईँले थाहा पाएको अख्तियारले छापा मारेर त्यो विषय बाहिर ल्याएर होइन, कानुन बमोजिमका निकायले काम गरेपछि मिडियाले थाहा पाएको हो नि यो विषय। त्यहाँ होलान् नेतृत्वका मान्छे पनि संलग्न होलान्, कर्मचारी तन्त्र पनि संलग्न होलान्, नागरिक पनि संलग्न होलान्, गिरोह संलग्न होलान्, माफिया तन्त्र संलग्न होला, राजस्व मारा पङ्क्ति तयार होला, संलग्न होला। मेन पावरको प्रक्रिया छलेर चाहिँ भिजिट भिसाको प्रक्रियालाई दुरुपयोग गर्ने तत्त्वहरू सक्रिय होलान्। यी त सबै त गम्भीर गहन छानबिन गरेर यो चाहिँ भिजिट भिसाको दुरुपयोगको आजको स्थितिलाई त अन्त्य गर्नुपर्छ नि त। अख्तियारले अहिले अख्तियारले छानबिन गरिराखेको छ।
के यसको छानबिन समिति बन्छ? होइन, छानबिन समिति बन्छ संसदीय?
यसमा संसदीय छानबिन समिति बनाउनु पर्छ भनेर कसैको माग छैन।
छैन,
सायद प्रतिपक्षले उच्चस्तरीय समिति माग गर्नुभएको छ, उहाँहरूलाई अहिले हामीले भनिहाल्यौँ
त्यो बन्छ?
उच्चस्तरीय समिति बन्छ भन्ने लाग्दैन, किनभने संविधान कानुन बमोजिमको संवैधानिक आयोगले, अख्तियार दुरुपयोग अनुसन्धान आयोगले छानबिन गरिरहेछ। उसले छानबिन गरेर उजागर भएको विषय हो यो।
होइन, प्रतिपक्षले चाहिँ तपाईँले भनेको उच्च स्तरीय छानबिन समिति बनाउनु पर्यो भनेर माग गर्दै गर्दाखेरि त्यसका लागि तयार नहुनु पर्ने केही अवस्था छ र?
होइन, छानबिन भइराखेको छ नि, संसदीय समितिले छानबिन गरे पनि यी विषयहरू चाहिँ प्रहरी मार्फत अख्तियार मार्फतै कारवाही गर्ने हो।
अनि फेरि प्रश्न गर्ला नि प्रतिपक्षले, हिजो रवि लामिछानेमाथि चाहिँ तयार हुने, अहिले किन नहुने भन्ने प्रश्न पनि छ।
अख्तियारले आफै गरिराखेको छ। होइन, यो मैले फौजदारी अपराधका कुरा भने नि, यो एउटालाई अर्कोसँग टाँस्न खोज्ने र अनि त्यसलाई चाहिँ दृष्टान्त बनाउन खोज्ने कुरा हुन्न। हिजो सहकारीको बचत दुरुपयोगको अर्कै विषय थियो, यो चाहिँ त्यो पनि गम्भीर प्रकृतिको 2.75 खर्ब, 2.75 खर्ब दुरुपयोगको कुरा हो।
यो पनि गम्भीर प्रकृतिकै हो नि।
बचतकर्ताको बचत माफियाहरूले, गिरोहहरूले, ठगहरूले अपचलन गरेको, दुरुपयोग गरेको र ठगी गरेको विषय हो। आज नागरिकलाई भिसाको दुरुपयोग गरेर ठगिरहेको विषय हो। एकजना पनि नागरिक स्वाभिमानका साथ भिजिट भिसामा घुमेर आउने हो भने पर्यटक भिसामा घुमेर आउनु पर्यो, काम गर्न जाने हो भने वर्किङ भिसामा जानु पर्यो। यति कुरो त नागरिकले पनि बुझ्नु पर्यो, राज्यका निकायले पनि बुझ्नु पर्यो, कर्मचारीले पनि बुझ्नु पर्यो,
सरकारवाला नेता पनि बुझ्नु पर्यो।
सबैले बुझ्नु पर्यो, सबैले बुझ्नु पर्यो।
भनेको त यस्ता ठगी हुने कामहरू चाहिँ सामूहिक रूपमा हुँदो रहेछ।
छन्। नारायण काजी श्रेष्ठ गृहमन्त्री हुँदाखेरि पनि भिजिट भिसाको यो समस्या छ। रङ्गेहात पक्राउ परेका मान्छेलाई उहाँले कारवाही गर्नुभएको छैन। डिएसपी गोविन्द पन्थी के बोलिरहनु भएको छ नारायण काजीजीको हकमा, सुन्नुभएकै छ।
नारायण काजीभन्दा अगाडिका गृहमन्त्री पनि पछिका गृहमन्त्रीको बारेमा पनि आएकै छ, अहिले पनि आएकै छ। यो मैले त सन् 2022 यताको तथ्याङ्क भने नि त यो स्थिति छ भने सन् 2025मा आइपुग्दा त 1,14,000 चान्चुन थोरै सङ्ख्या छ, तर समस्या त छ नि त। यो स्थितिको अन्त्य गर्नुपर्छ। अनुसन्धान गर्न पुगेको छैन भने अख्तियारले अनुसन्धान गर्नुपर्छ, राज्यका निकायहरूले हेर्नुपर्ने छ भने पनि हेर्नुपर्छ। यो भिजिट भिसाको दुरुपयोग गरेर नेपाललाई इन्टरनेसनल्ली चाहिँ बदनाम हुने स्थिति दिनहुन्न।
अब ठिक छ, यो विषयबाट म एउटा अन्तिम प्रश्न गरेँ। जस्तो केपी शर्मा ओलीप्रति या प्रधानमन्त्री हुँदै गर्दा आशा अपेक्षा नागरिकको छ होइन, अहिले पनि आशा अपेक्षा छ, तर अब सरकारको कार्यकाल त अब धेरै बाँकी छैन भनौँ, या चाहिँ असारतिर त उहाँले पद हस्तान्तरण गर्नु पर्ला।
अहिले पनि छ।
यो बिचमा
अब 13 महिनापछि उहाँले अर्को असारमा पद हस्तान्तरण गर्नुहुन्छ। यो एक वर्ष उहाँले चाहिँ एक वर्ष एक महिना उहाँले सरकारको नेतृत्व गर्नुहुन्छ सात बुँदे सहमति अनुसार नै। त्यसपछि नेपाली कङ्ग्रेसलाई शेरबहादुर देउवा सभापतिलाई उहाँले हस्तान्तरण गर्नुहुन्छ।
अब रोजगारी सिर्जना गर्ने, अब युवाहरू विदेशिएका छन्, त्यो लहर अहिले पनि घटेको छैन होइन। देशमै रोजगारी सिर्जना गर्ने, कृषिमा, उद्योगमा, यो अलिकति उत्पादनको क्षेत्रमा उत्पादकत्व वृद्धि गर्ने सवालमा नागरिकले केही अपेक्षा गरिरहेका छन्, तर ठोस देखिने गरी काम हुन सकिरहेको छैन। अहिले पनि मन्त्रीहरूको पर्फर्मेन्स हेर्दा त्यो भन्ने किसिमको गुनासो त छँदैछ, तपाईँले एउटा किसिमको भन्नुहोला होइन, तर अब कसरी अगाडि बढ्ने सरकारको चाहिँ अबको
मन्त्रीहरूको पर्फर्मेन्सले मात्रै पनि रोजगारी सिर्जना हुन्न। रोजगारी सिर्जनाका निम्ति लगानीको औद्योगिक व्यावसायिक वातावरणको निर्माण गर्नुपर्छ। बिचमा बेहाल पारिएको थियो। 78 पछि तपाईँले 81 सालसम्मको सरकार सञ्चालनका तस्बिरहरू हेर्नुभयो भने
के बेहाल अर्थतन्त्र
अर्थतन्त्रको बेहाल अवस्था थियो, नस्वीकारिएको, रुस युक्रेन युद्धलाई देखाउने, कोभिड देखाउने, रुस युक्रेन युद्धलाई देखाउने र यहाँ चाहिँ अर्थतन्त्र सुधारका निम्ति केही काम नगर्ने।
अवस्था सुधार चाहिँ ठोस के भयो त भन्नुहोस् न।
अहिले हेर्नुहोस् न, अहिले राजस्व वृद्धि भएको छ। मैले अघि नै भने गत वर्षको तुलनामा अहिले राजस्व वृद्धि भएको छ।
अनि
निर्यात चाहिँ अरबमा होइन खरबमा निर्यात भएको छ। त्यो तपाईँले डेटाबेसमा हेर्न सक्नुहुन्छ नि त।
ठिक छ,
अहिले अर्थतन्त्र क्रमशः लयमा ठेक्कापट्टा लगाउने तर निर्माण व्यवसायीलाई चाहिँ सरकारले आफूले दिएको कामको भुक्तानी गर्न नसक्ने हालत थियो।
अहिले भुक्तानी भइसकेको छ।
70-75 अर्ब त्यस्तो रकम थियो र अहिले त्यो चाहिँ मोरलेस भुक्तानी भइसकेको स्थिति छ। र योजनाहरू क्रोनिक थिए, 608 पुल चाहिँ बहुवर्षीय लगाउने, तर ती चाहिँ एक एकवटा पिलर जम्मा गरेर खडा गरेर यसो गरेर अल्पत्र पार्ने कामहरू क्रोनिक रूपमा थिए। ती रुग्ण योजनाहरू बनेका थिए, तिनलाई सम्पन्न गर्ने। नयाँ योजनाहरू अहिले धेरै नगर्नुहोस् है, हामी थालिएका योजना पुरा गर्छौँ भनेर अर्थमन्त्रीले भन्नुपर्ने स्थिति सिर्जना भयो। किनभने हामी चाहिँ बिना अध्ययन योजनाहरू धेरै थप्ने तर काम नहुने स्थिति जुन सिर्जना भए त्यो कुराको निम्ति पनि हामीले
तर अहिले मैले एउटा डेटा अनुसार यो जेठको 15 सम्ममा पुँजीगत खर्च 37% मात्रै गरिएको छ,
अलि पुरानै भन्नुभयो तपाईँले। यो असार मसान्तसम्ममा यो 60%भन्दा माथि जान्छ, अझ बढी जान्छ गत वर्षको तुलनामा।
तर एकै महिनामा खर्च गर्ने हाम्रो त्यो परिपाटी छ नि फेरि होइन।
अनि सबै कामको भुक्तानी र सम्पन्न गर्ने हाम्रा कार्यप्रणालीमा रहेका यी चाहिँ अभ्यासहरू हुन्।
अब यो असारमा पुगेर मात्रै गर्ने,
यो चाहिँ गत वर्ष यो अझ थोरै थियो, अहिले यो बढेको पुँजीगत खर्चको पनि, भुक्तानीको पनि, राजस्व आम्दानीको पनि, व्यापारमा पनि।
तर जनताको अपेक्षा सर, सूर्य सर, म अन्त्यमा छु, यति मात्रै छैन क्या यो सरकारबाट हिजो काङ्ग्रेस एमालेको या चाहिँ भनौँ न माओवादीको नेतृत्वको मात्रै या एमाले र माओवादीको या माओवादी र काङ्ग्रेसको मात्रै हुने भए त एमाले सरकारमा किन आउनु पर्थ्यो या काङ्ग्रेस र एमालेको सरकार किन आउनु पर्थ्यो, ताकि यो दुईटा पार्टीको सरकारबाट जनतामा अलि बढी अपेक्षा छ क्या, आशा छ।
यो भन्ने कुरा हुन्थ्यो। अपेक्षा अनुसार त काम गरेछ, त्यो अनुसार त काम गरेको छ।
तर त्यो अनुसार भएन,
राजस्व बढाएको छ, प्रणालीमा सुधार गरेको छ, संरचनाहरूमा सुधार गरेको छ, हिजो बिगारिएका थिति विधिहरूलाई सच्याउने काम भएको छ, थालिएका योजनाहरू पुरा गर्ने कुरामा प्राथमिकता दिइएको छ। अहिले नेपालमा कसैले चमत्कार गर्न सक्दैन, किनभने ढुकुटीमा चाहिन्छ कि ढुकुटी भरिभराउ हुनुपर्छ।
ढुकुटी भर्न नि त लाग्नु पर्यो नि त,
ढुकुटी भराउन त लागेर त सुधार भएको छ। तपाईँले बितेको 78देखि 81 सालसम्मको 5 वर्षको अवधि हेर्नुहोस् न, हिजोको तुलनामा व्यापक सुधार भएको छ।
ढुकुटी भरिँदैछ ढुकुटी।
अर्थमन्त्रीले आफै बजेट वक्तव्य बजेट प्रस्तुत गर्दै जेठ 15 गते भन्नुभएको छ नि, हिजोको तुलनामा हामी सास फेर्न सक्ने स्थितिमा पुगेका छौँ। झन्डै 1.5 खर्ब आन्तरिक ऋण परिचालन गरेर कर्मचारीलाई तलब वितरण गर्नुपर्ने परिस्थितिबाट यो सरकारले काम थालेको होइन, त्यो अवस्थाबाट गुज्रिएको होइन। हामी यो रियालिटीलाई नजरअन्दाज गरेर हामी चाहिँ ठुल्ठुला सपनाको खेती गर्न मात्रै सक्छौँ, सक्दैनौँ नि। त्यसो भएर हामी सपनाबाट बिउजिएर यथार्थमा
काम गर्ने प्रयास गर्दैछौँ।
काम गर्ने प्रयासमा अगाडि बढ्नुपर्छ। अहिले धेरै चमत्कारका कुरा, तरक्कीका कुरा होइनन्। अहिले यथार्थपरक भएर खुट्टा टेकेर, जमिनमा खुट्टा टेकेर हामी चाहिँ अगाडि बढ्नुपर्छ। अहिले धेरै सपनाको खेतीले कहीँ पुर्याउन्न। सपनाको खेतीतिर एकदम लोकप्रिय बजेटतर्फ होइन, सपना बजेट ढुकुटी हुँदा त्यतिखेर 7% आर्थिक वृद्धि हुँदा, अर्थतन्त्र चाहिँ ठिक लयमा हुँदा, कुनै सङ्कटहरू नआउँदा, कोभिड नआउँदा, त्यो स्थितिमा ढुकुटीमा रकम हुँदाखेरि त धेरै काम पनि भयो नि।
धेरै सपना देखाउनु भयो केपी शर्मा ओलीले कुनै समय भन्ने पनि आलोचना हुन्थ्यो नि,
कुनै वर्ष 10 किलोमिटर एक वर्षमा सडक पिच हुने देश हो नेपाल। त्यतिखेर एक दिनमा चाहिँ कति किलोमिटर, 6-7 किलोमिटर सडक एक दिनमा पिच भएको छ। त्यतिखेर जति पनि निर्माण भए त्यतिखेर भएका छन्। यो खालको स्थिति त सिर्जना भएको थियो नि, तर त्यो स्थिति आज छैन।
अहिले आज छैन।
त्यो स्थिति आज किन छैन भने अर्थतन्त्रलाई बेहाल पारिएको छ। त्यो सिलसिलामा छैन, सङ्गतिमा छैन, श्रृङ्खलामा छैन, ढुकुटी रित्तो पारेर छोडिएको छ। पुँजीगत खर्चको निर्माण व्यवसायीले आफूले गरेको कामको भुक्तानी पाउन नसक्ने स्थितिबाट अर्थतन्त्र गुज्रिएको थियो। कर्मचारीलाई भुक्तानी गर्न मिल्ने तलब भत्ता सुविधा भुक्तानी गर्न मिल्ने सक्ने गरी राजस्वले धानिरहेको स्थिति थिएन, छैन। यो स्थितिमा त सुधार गरेर अगाडि बढ्नुको विकल्प छ र तपाईँको ढुकुटी विदेशीले भरिदिन्छन् र आम्दानीका स्रोत त तपाईँले आफै खोज्ने हो नि त। आम्दानीका स्रोतहरू खोज्दै राजस्व परिचालन गर्दै ढुकुटी बलियो बनाउँदै जनताको पक्षमा नागरिकको अपेक्षा अनुसारको काम गर्ने कुरामा नै सरकार लाग्ने हो र लागिरहेको छ।
हस्, कार्यक्रममा आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, धन्यवाद, धन्यवाद।
It's an AP1 presentation.